Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको chapter number 10, income from business. Okay, र होमवर्क के हो? हिजोको क्लासमा हुनुहुन्थेन, त्यही होमवर्क। ओके, सो यो च्याप्टरबाट तपाईँहरूलाई म्याक्सिमम होइन, म्याक्सिमम धेरै मार्क्स भनेको यही च्याप्टरबाट आउने हो। ओके, सो यहाँबाट चाहिँ तपाईँहरूको एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन भन्नाले 15 मार्क्सको र 10 मार्क्सको क्वेसन आउँछ। लगभग 25 मार्क्सको क्वेसन फिक्स हो है, लगभग 25 मार्क्सको क्वेसन फिक्स हो। र यो च्याप्टरमा तपाईँलाई यो च्याप्टर मात्र पढेर हुँदैन, सबै च्याप्टर थाहा हुनुपर्छ। ओके, सो अनि बल्ल यो च्याप्टरको क्वेसनहरू गर्न मिल्छ है। जस्तै कि हामीले डेप्रिसिएसनको च्याप्टर पढेको थियौँ, त्यो पनि यहाँ काम लाग्छ। एक्जाम्सनको च्याप्टर पढेको थियौँ, त्यो पनि यहाँ काम लाग्छ। क्यापिटल रेभिन्यू एक्सपेन्डिचरको कुरा गरेको थियौँ, त्यो पनि यहाँ काम लाग्छ। सो सबै कुरा ओभरअल सबै कुरा यहाँ काम लाग्छ है। र सबै कुरा ओभरअल भनेको इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि काम लाग्छ कति कुराहरू, र यसमा त सबै कुरा काम लाग्छ। ओके, सो यो रिलेटेड हामीले के के एक दुईवटा केही कन्सेप्टहरू याद छ भने तपाईँहरूले भन्नुहोस् त। इन्कम फ्रम बिजनेसमा के के हुन्छ, के के हुँदैन, यदि पहिला हामीले डिस्कसन केही केही कतै कतै गरेको छौँ होइन। सो एउटा कुरा त के गरेको थियौँ हामीले, इन्कम फ्रम बिजनेसमा त्यो 1% वाला ट्याक्स लाग्दैन। यस, यदि इन्डिभिजुअल नै छ भने 1% वाला ट्याक्स लाग्दैन। Income from business, income from investment वालामा त्यो 1% वाला ट्याक्स लाग्दैन होइन। त्यो कुरा याद छ? कतै कतै हामीले यो बिजनेसको कुराहरू बिच बिचमा गरेको पनि थियौँ कुनै कुनै च्याप्टरमा, याद छ? जुन सुरुमा इन्कम फ्रम इम्प्लोइमेन्टमा सुरुमा 5 लाख या 6 लाखमा 1% ट्याक्स लाग्छ, त्यसमा यो इन्कम फ्रम बिजनेस या इन्कम फ्रम इन्भेस्टमेन्टमा मात्रै छ भने त्यो 1%को ट्याक्स लाग्दैन। यस, याद छ त्यो कुराहरू होइन? कतै कतै यो कुराहरू गरेको थियौँ, यस याद छ है। अब यहाँ हेर्नुहोस् है, इन्कम फ्रम बिजनेसको मेन लजिक है, मेन लजिक के हो भनेपछि तपाईँले कुनै पनि देशमा बिजनेस गर्नुहुन्छ भने त्यहाँबाट प्रफिट कमाउनुहुन्छ। अब प्रफिट कमाउनुहुन्छ भने त्यहाँबाट तपाईँलाई ट्याक्स तिर्नु पर्यो है। इन्कम फ्रम इम्प्लोइमेन्टमा के थियो त? म हल्का डिफ्रेन्स भनिदिन्छु। इन्कम फ्रम इम्प्लोइमेन्टमा के थियो? तपाईँले कतै जागिर गर्नुहुन्छ, जागिर गर्नको लागि के कतै केही एक्सपेन्डिचरहरू हुन्छ, जागिर गर्नको लागि केही खर्च गर्नुपर्छ तपाईँले, जागिर गर्नको लागि केही खर्च गर्नुपर्छ? पर्दैन। तपाईँले आफ्नो सर्भिस प्रोभाइड गर्ने हो, उताबाट इन्कम आउँछ, त्यसपछि तपाईँको फुल्ली त्यो तपाईँको इन्कम होइन, चाहे जेसुकैको नाममा होस्, गिफ्टको नाममा होस्, जेसुकैको नाममा होस्, फ्री एकोमोडेसन, फ्री भेहिकल फेसिलिटिजको नाममा होस्, तपाईँले जेसुकै पनि पाउनुहुन्छ, त्यो टोटली इन्कम हुन्छ तपाईँको। त्यहाँबाट केही खर्च हुन्छ त? तपाईँको स्यालेरी पाउनको लागि 2000 खर्च गर्छु, 4000 खर्च गर्छु भन्ने त्यस्तो त हुँदैन। इन्कम फ्रम इम्प्लोइमेन्टमा हुन्छ त्यस्तो? इन्कम फ्रम इम्प्लोइमेन्टमा त त्यस्तो हुँदैन। सिधै हामीले जागिर गर्ने, महिनाको अन्तमा हामीले स्यालेरी पाइहाल्ने, त्यो टोटल हाम्रो इन्कम हुन्छ होइन। हामीले फाइदै फाइदा गर्छौँ, हो कि होइन? इम्प्लोइमेन्टमा के तपाईँको लस हुन सक्छ? इन्कम फ्रम इम्प्लोइमेन्टमा के तपाईँको लस हुन सक्छ? अब पैसा नआयो भने त लस होला होइन, तर त्यो पनि लस हुँदैन। एक्चुअलमा तपाईँले आउनुपर्ने पैसा हो तपाईँको, यसरी लस हुँदैन। हुन्छ त? हुँदैन। तर के इन्कम फ्रम बिजनेसमा लस हुन्छ? इन्कम फ्रम इम्प्लोइमेन्टमा कुनै पनि रिस्क छैन है। इन्कम फ्रम इम्प्लोइमेन्टमा या जागिरबाट कमायो भने कुनै पनि रिस्क छैन है। ओके, तर बिजनेस गर्दाखेरि धेरै रिस्क छ, छ कि छैन? पैसा डुबाउने चान्स पनि उति नै हुन्छ कमाउनु भन्दा। यस, इन्कम फ्रम बिजनेस गर्दाखेरि पैसा डुबाउने चान्स पनि उति नै हुन्छ। त्यही भएर यहाँमा इन्कम फ्रम बिजनेसमा जति पनि तपाईँले पैसा कमाउनुहुन्छ, त्यो पैसा कमाउनको लागि तपाईँले केही खर्च गर्नुपर्ने हुन्छ होइन। जस्तै हामीले कुनै पनि बिजनेस स्टार्ट गर्छौँ भने त्यो बिजनेस यतिकै स्टार्ट भइहाल्दैन, केही केही खर्च गर्नुपर्छ। जस्तै हामीले कतै घर भाडा लिएको छौँ भने घरको भाडा तिर्नु पर्यो, रेन्ट तिर्नु पर्यो। कुनै पनि सामान बेचिरहेको छौँ भने त्यो सामान किन्न त्यो या बनाउनको लागि धेरै खर्च लाग्छ। र मेटेरियल किन्नु पर्यो होइन, लेबरहरू चार्ज गर्नु पर्यो, वेजेस त्यो मेसिनरीको खर्चहरू भयो, हरेक दिनको त्यो वेजेसको त्यो पैसाहरू दिनु पर्यो, इम्प्लोइमेन्टको स्यालेरी दिनु पर्यो, इम्प्लोइहरू राखेको स्यालेरी दिनु पर्यो, सबै चिज धेरै खर्च। एउटा कुरा के भनिन्छ भनेपछि होइन, त्यो बिजनेसको होइन एउटा राम्रो कुरा मैले के सुनेको थिएँ एकचोटि होइन, एउटा बिजनेसम्यान भएपछि रिस्कको कुरा गर्दाखेरि चाहिँ एउटा बिजनेसम्यान भएपछि सबसे सुरुमा उठ्ने होइन जबमा एउटा बिजनेसम्यान भएपछि कस्तो हुन्छ भनेपछि त्यो जागिरमा सबसे सुरुमा आफू आउनु पर्ने होइन, र सबसे लास्टमा जानुपर्ने, र सबसे रिस्क पनि आफैले बोक्नुपर्ने, र यदि प्रफिट भएको छैन होइन या राम्ररी चलेन भनेपछि त्यो आफूले केही पनि कमाउन नपाउने होइन, केही पनि पैसै नआउने होइन, या घरबाटै पैसा जाने, त्यस्तो कुरा त्यो बिजनेसमा थियो। त्यही भएर इन्कम फ्रम बिजनेस क्यालकुलेट गर्दाखेरि हामीले बेसिकली के बुझ्ने हो भने, माइन्डसेट के राख्ने हो भनेपछि कतै जहाँ जहाँबाट हामीलाई इन्कम आइरहेको छ, बिजनेसको सोर्सबाट इन्कम आइरहेको छ नि, त्यो सबै इन्कम जोडिन्छ होइन। बिजनेस रिलेटेड जति पनि इन्कम आइरहेको छ, बिजनेस गर्नाले जति पनि इन्कम आइरहेको छ त्यो सबै इन्कममा जोड्ने र बिजनेस गर्नाले जति पनि खर्च भइरहेको छ त्यो सबै खर्चमा घटाउने। ओके, त्यही भएर इन्कम फ्रम बिजनेस इक्जाम्पलको लागि इन्कम फ्रम बिजनेस भयो होइन। इन्कम फ्रम बिजनेस इक्जाम्पलको लागि तपाईँको मानौ इन्कम फ्रम बिजनेस इक्जाम्पलको लागि मानौ तपाईँको 10 लाख छ होइन, 10 लाख छ। मानौ तपाईँले 10 लाख रुपियाँ इन्कम गर्नुभएको छ। इन्कम भनेको तपाईँको प्रफिट होइन। इन्कम भनेको के प्रफिट हो? इन्कम भनेको के प्रफिट हो? इन्कम भनेको प्रफिट होइन। इन्कम भनेको यति पैसा हामीले आएको, केही सामान बेचेर, केही सर्भिस दिएर होइन, यो यति पैसा हामीलाई आएको हो, यो भनेको रिसिप्ट हो। प्रफिट भनेको यहाँबाट धेरै सामानहरू घट्छ। के के घट्छ त? मानौ कस्ट अफ गुड्स सोल्ड घट्छ। कस्ट अफ गुड्स सोल्ड जस्तै इक्जाम्पलको लागि हामीले केही पनि सामान बेचिरहेको छौँ, बेचेर कमाइरहेको छौँ भने त्यो सामान बनाउनको लागि केही खर्च त भयो होला, हो कि होइन? त्यो सामान बनाउनको लागि धेरै खर्च भयो होला। के के खर्च भयो होला? र मेटेरियल किनेर हामीले फ्याक्ट्रीमा ल्यायो होला, त्यो बिचमा हामीले त्यो गाडी भाडा तिर्यो होला, र मेटेरियल किन्नको लागि सप्लायरलाई पैसा दियो होला होइन। त्यस्तै फ्याक्ट्रीमा आइसकेपछि त्यो सामान बनाउनको लागि फ्याक्ट्रीमा लेबरहरू चाहिन्छ, त्यसको लागि वेजेस दिनुपर्छ, हरेक दिनको ज्याला दिनुपर्छ होइन। त्यसपछि त्यो रेन्टहरू हुन्छ फ्याक्ट्रीको, त्यो फ्याक्ट्रीमा जहाँ हामीले राखेको छौँ वेयर हाउसिङहरूको, त्यही भएर डिफ्रेन्ट खर्चहरू। त्यसपछि अझ स्यालेरी, त्यो इम्प्लोइहरूको स्यालेरी हुन्छ, रेन्ट हुन्छ, डेप्रिसिएसन हुन्छ, सामानहरूको हरेक प्लान्ट एन्ड मसिनरी जुन हामीले किनेको छौँ त्यो त एक्सपायर भइरहेको हुन्छ नि त, बिस्तारै बिस्तारै वेयर एन्ड टियर भइरहेको हुन्छ, बिस्तारै बिस्तारै त्यसको लाइफ सकिरहेको हुन्छ, त्योहरू खर्च हो। सबै खर्चहरू मेन्टेन गर्नुपर्ने। त्यही भएर जति पनि खर्च छ त्यो सबै यसमा घटाएर होइन, त्यसपछि तपाईँको प्रफिट आउँछ, हो कि होइन? त्यसपछि तपाईँको प्रफिट फ्रम बिजनेस आउँछ, नेट प्रफिट आउँछ र त्यही ब्यालेन्स सिट हामीले क्यालकुलेट गर्दाखेरि त्यही कुराहरू हामीले गर्ने, जस्तै ट्रेडिङ अकाउन्टमा भयो फ्याक्ट्रीको एक्सपेन्सेसहरू हामीले घटाउँछौँ, त्यसपछि प्रफिट एन्ड लसमा हामीले के घटाउँछौँ, अफिसियल एक्सपेन्सेसहरू घटाउँछौँ, त्यसपछि हामीले ब्यालेन्स सिटमा नेट प्रफिट कति भयो भनेर चाहिँ त्यहाँ गर्छौँ। हो, त्यही कुराहरू सम्झिनुहोस्, एकचोटि सर सम्झिनुहोस्, ए बिजनेसमा त यस्तो यस्तो हुने रहेछ र जति पनि खर्च भएको छ जुन हामीले ट्रेडिङ अकाउन्टमा प्रफिट एन्ड लस अकाउन्टमा घटाउँथ्यौँ नि, त्यो सबै यहाँ आएर घटाउनुपर्छ। तर त्यो मध्ये केही आइटमहरू तपाईँले घटाउन पाउनुहुन्न। केही आइटम भन्नाले तपाईँको अनुमानित, यो भनेको हामीले ट्याक्स रिलेटेड कुरा गरिरहेको छौँ, तपाईँले अनुमानित खर्चहरू घटाउन पाउनुहुन्न। इक्जाम्पलको लागि अनुमानित खर्च के के हुन सक्छ? इक्जाम्पलको लागि अनुमानित खर्चहरू के के हुन सक्छ? बिजनेस पर्पजको लागि अनुमानित खर्च के के हुन सक्छ? सबैले भन्नुहोस्। अनुमानित खर्च भन्नाले आफूले अनुमान गरेर यति चाहिँ खर्च हुन सक्छ है। यस, प्रोभिजनहरू एकदम सही भन्नुभयो रमाजी, एकदम प्रोभिजनहरू, provision for depreciation, provision for tax, यो कुराहरू होइन, प्रोभिजन प्रपोज डिभिडेन्डको कुराहरू भयो होइन, योहरू भनेको अनुमानित खर्च यति चाहिँ लाग्न सक्छ होइन। त्यो कुराहरू चाहिँ हामीले यहाँ घटाउन मिल्दैन, किनकि ट्याक्स पर्पजको लागि कुरा गरिरहेको छौँ र ट्याक्स निकाल्नको लागि हामीलाई एक्चुअल खर्च चाहिन्छ, अनुमानित खर्च ट्याक्स डिपार्टमेन्टले तपाईँलाई घटाउन दिँदैन। त्यही भएर होइन जति पनि खर्च, जस्तै इक्जाम्पलको लागि जति पनि एक्सपेन्डिचर तपाईँले बिजनेस पर्पजको लागि गर्नुभएको छ त्यहाँबाट घट्यो है। तर के घट्दैन, तपाईँले मानौ पर्सनल एक्सपेन्सेस गर्नुभएको छ होइन, घरको खर्च गर्नुभएको छ, के त्यो बिजनेस रिलेटेड हो? बिजनेस रिलेटेड हो, घरको खर्च तपाईँले बिजनेसमा देखाउन पाउनुहुन्न। त्यही भएर त्यो खर्चहरू के म एउटा एउटा स्टेपहरू लेखेर देखाऊ कि भने पुग्छ र त्यसपछि क्वेसन त्योमा जाम्ला होइन, त्यसपछि क्वेसनहरूमा त बुझिहालिन्छ। एउटा एउटा लेखेर त देखाउनु पर्दैन, पछि मैले फर्मेट तपाईँलाई देखाइदिउँला होइन, एउटा एउटा लेखेर त देखाउनु पर्दैन, कहानी बेसिसमै तपाईँलाई भनिदियो भने चाहिँ भने पुग्छ। यस भने पुग्छ कि लेख्नुपर्छ? म पछि त फर्मेट त देखाइहाल्छु, फर्मेट त डिस्कसन गरिहाल्छु, यहाँ फर्मेट पनि छ, यो फर्मेट डिस्कसन गरिहाल्छु। यस फर्मेट त छ होइन, तर त्यसपछि एकचोटि सर डिस्कसन गरौँ, त्यसपछि फर्मेटमा जाउँला होइन, भने पुग्छ होइन। त्यसपछि एकचोटि यस एकचोटि कन्सेप्ट बुझिहाल्यो, त्यसपछि फर्मेटमा त डिस्कसन गरिहाल्छौँ होइन। यो सबै फर्मेटहरू प्रोभिजनहरू तपाईँलाई नोट्समा प्रोभाइड गरेको हुन्छु मैले होइन। ओके, र यो उको अन्तिममा त्यो नोट्स आइहाल्छ है।
इम्प्लोइमेन्टको पनि जति नोट्सहरू बाँकी छ त्यो सबै नोट्सहरू म सकेसम्म यो विकको अन्तिममा चाहिँ दिन खोज्छु। ओके, सो के के एक्सपेन्डिचरहरू हामीले क्लेम गर्न मिल्दैन? एक्सपेन्डिचरहरू त जति पनि एक्सपेन्सेस छ त्यो सबै हामीले क्लेम ओके, र इन्कम फ्रम बिजनेस र प्रोफेसनको कुरा डिफ्रेन्स थाहा छ तपाईँहरूलाई? Income from business and profession, business भनेको के हो, प्रोफेसन भनेको के हो, पहिला यो डिफ्रेन्स हामीले पत्ता लगाइहालौँ होइन। आज बेसिक कन्सेप्ट मात्र गर्छौँ, कन्सेप्टहरू गर्छौँ, क्वेसनहरू भोलिदेखि स्टार्ट गर्छौँ। ओके, सो आज कन्सेप्ट सबै सकाउँछौँ लगभग है। सो तपाईँहरूलाई पनि गाह्रो हुँदैन होइन, ठ्याक्क आज बुझिन्छ ए यस्तो यस्तो कुरा रहेछ, भोलिदेखि क्वेसनसँगै मजाले डिस्कसन गर्छौँ त्यसपछि है। सो बिजनेस र प्रोफेसन भनेको थाहा छ, डिफ्रेन्स छुट्याउनुहुन्छ? बिजनेस भनेको के हो र प्रोफेसन भनेको दुवैमा डिफ्रेन्स के छ? दुवैमा डिफ्रेन्स के छ? दुवैमा डिफ्रेन्स के छ? बिजनेस भनेको गुड्स रिलेटेड, ओके, अनि प्रोफेसन भनेको सबैजनाले कमन एभ्रिबडी, प्रोफेसन भनेको के? बिजनेस भनेको हामीले व्यापार गरेको हैन, प्रोफेसन भनेको आफ्नो भएको स्किल सेल गरेर सर्भिस प्रोभाइड गर्ने। बिजनेसमा बढी रिस्क हुन्छ। ओके, यस, एकदम सही भन्नुभयो हैन। बिजनेस भनेको कुनै पनि यस स्किल रिलेटेड हो, यस स्किल रिलेटेड। प्रोफेसनमा अलिक कम हुन्छ। ओके, रिस्कको कुरा गर्दाखेरि यस बिजनेसमा अलिक बढी हुन्छ, प्रोफेसनमा अलिक कम हुन्छ। ओके, यस एकदम सही भन्नुभयो। यहाँ बिजनेस भनेको के हो त? हामीले कुनै पनि चिज बेचेर या किनबेच गरेर कमाइरहेको छौँ, त्यसलाई के भन्छ? व्यापार भन्छ, बिजनेस भन्छ। ओके, जस्तै कुनै पनि सामान मैले र मेटेरियल किने, इक्जाम्पलको लागि यो पेनको रिलेटेड मैले जति पनि यो पेन बनाउनुको लागि सामान चाहिन्छ त्यो मैले किने, पेन बनाएँ, त्यसपछि मैले बेचेँ। या अर्को कुरा ट्रेडिङको कुरा पनि हुनसक्छ, मैले कतैबाट किनिरहेको छु, अरूलाई बेचिरहेको छु, यो सबै भनेको बिजनेस हो है। जस्तै मैले व्यापार गरिरहेको छु, एकातिरबाट लिइरहेको छु, अर्कोतिरबाट दिइरहेको छु। र प्रोफेसन भनेको चाहिँ तपाईँले स्किल्स हैन, कुनै पनि सर्भिस तपाईँले प्रोभाइड गर्नुहुन्छ। इक्जाम्पलको लागि लयरहरू हैन, लयरहरूले के हामीलाई केही बेच्छ? लयरहरूले हामीलाई केही बेच्छ? लयरहरूले हामीलाई केही बेच्ने होइन नि त, हाम्रो केस लडिदिने हो, हामीलाई सर्भिस प्रोभाइड गरिदिने हो, हामीलाई गाइडेन्स दिने हो हैन। चार्टर एकाउन्टेन्टहरूले केही बेच्छ हामीलाई? केही बेच्दैन। चार्टर एकाउन्टेन्टहरूले के गर्छ? अडिट गरिदिन्छ हाम्रो, हामीलाई हेरिदिन्छ बिजनेसमा फ्रड भएको छ कि छैन, तपाईँले राम्ररी एकाउन्टिङ गर्नुभएको छ कि छैन, त्यो अडिटहरू गरिदिन्छ। डक्टरहरूले हामीलाई केही बेच्छ? डक्टरहरूले हामीलाई केही बेच्दैन। डक्टरहरूले हामीलाई सर्भिस दिन्छ, इलाज गरिदिन्छ हाम्रो। यस कन्सल्टेन्सीवाला फीहरू भयो होइन, त्योहरू चार्ज गर्नु। सो सर्भिस रिलेटेड जति पनि तपाईँले यो वर्ड सुन्नु भएको छ, यो सिए भनेको प्रोफेसनल के अरे प्रोफेसन हो होइन, त्यो यो प्रोफेसनमा छु, यो प्रोफेसनमा छु भनेपछि कुनै पनि प्रोफेसनमा छ भने तिनीहरूले सर्भिस प्रोभाइड गरिरहेको छ भने त्यो इन्कम भनेको कहाँ जान्छ त? इन्कम फ्रम प्रोफेसनमा जान्छ। तर कुनै पनि व्यापार गरिरहेको छ होइन, बिजनेस गरिरहेको छ भनेपछि त्यो इन्कम फ्रम बिजनेसमा जान्छ। ओके है, कुरा बुझ्नुभयो? डिफ्रेन्स छुट्याउन सकिन्छ अब होइन। जस्तै प्रोफेसन प्रोभाइड गर्नको लागि तपाईँ स्किल्ड हुनुपर्छ, तपाईँ पढेको हुनुपर्छ होइन, तपाईँलाई राम्रो ज्ञान भएको हुनुपर्छ। तर तपाईँले कुनै जस्तै इक्जाम्पलको लागि अहिले होइन, मैले तपाईँलाई केही बेचेको छैन होइन, यो भनेको मैले तपाईँलाई स्किल, त्यो आफ्नो स्किल्स तपाईँहरूलाई अब त्यो प्रोभाइड गरिरहेको छु भन्नाले तपाईँहरूलाई पढाइरहेको छु भनेपछि यो भनेको इन्कम फ्रम प्रोफेसनमा जान सक्छ है, इन्कम फ्रम प्रोफेसनमा जान्छ। तर मैले तपाईँहरूलाई सामान बेचेको भए होइन, कपी किताबहरू बेचेको भए यो फेरि कहाँ जान्थ्यो त? इन्कम फ्रम बिजनेसमा जान्थ्यो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? प्रोफेसन प्रोभाइड गर्नको लागि तपाईँ एजुकेटेड हुनुपर्छ, स्किल्स हुनुपर्छ या हाइली ट्रेनिङ गरेको हुनुपर्छ। कुनै चिज एकदमै जस्तै कम्फु करातेहरू भयो होइन, तिनीहरू पनि प्रोफेसन हो। अब एजुकेटेड नभए पनि कोही एकदम स्किल्ड मान्छे छ भने तिनीहरूले त्यो त्यहाँबाट इन्कम कमाइरहेको छ। योगाहरू भयो होइन, त्यहाँबाट कमाइरहेको छ नि, इन्कम फ्रम प्रोफेसनमा जान्छ। कुरा बुझ्नुभयो? लजिकल्ली बुझ्नुभयो होइन? र बिजनेस भनेको केही बेचेको, यताउता भएको, व्यापार गरेको हुनु पर्यो है। ठिक छ। अब यहाँ हेर्नुहोस्, सबसे मेन कुरा भनेको के यहाँ यसमा जान्छ, के यसमा जाँदैन। प्रोफेसनमा धेरै खर्च हुँदैन है, बिजनेसमा मात्रै धेरै खर्च हुन्छ। प्रोफेसनमा भनेको कमिसन यताउता एकदम मिनिमम खर्च हुन्छ कि प्रोफेसनमा है, तर बिजनेसमा भनेको धेरै खर्च हुन्छ। ओके, बिजनेस रिलेटेड भनेको अब म्याक्सिमम खर्च हुन्छ होइन, जस्तै कि अब मार्जिन कम भएपछि होइन त्यो कति लसमै जान्छ। यहाँ सबसे सुरुमा हेरौँ के के एक्सपेन्सेसहरू जाँदैन, त्यो मोस्ट इम्पोर्टेन्ट हो। के के एक्सपेन्सेसहरू जाँदैन यसमा है, के के जान्छ त त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ होइन, यो जान्छ भने लजिकल सेन्समा पनि गरिहाल्नुहुन्छ, तर के के जाँदैन त्यो कुरा हामीलाई थाहा हुनुपर्छ है, अनि बल्ल यो घटाउन पाइँदैन। सबसे सुरुमा हामीले हेरौँ, पहिला को कन्टेक्स्टमा गर्दाखेरि चाहिँ हामीले एउटा कुरा पढेको छौँ, जस्तै कुनै पनि बिजनेसले मार्केटमा गएर क्यासमा 50,000 एक्सपेन्सेस गर्यो भने क्यासमा होइन, त्यो के अलाउड हुन्छ? डिडक्सन अलाउड हुन्छ? डिडक्सन not allowed भनेर च्याप्टर सम्झ्यौँ हामी होइन, डिडक्सन not allowed, कुन कुन डिडक्सनहरू अलाउड हुँदैन त्यो सबै कुरा यहाँ एप्लिकेबल हुन्छ। ओके, जस्तै कुनै पनि बिजनेस छ होइन, त्यसले गएर मार्केटमा 50,000 भन्दा बढीको क्यास एक्सपेन्सेस गरेको छ, एकचोटिमा कोहीसँग कारोबार गर्दा क्यासमै 50,000 दिइदिएको छ भने त्यस्तो अमाउन्टहरू के डिडक्ट हुन्छ? क्यासमा हुँदैन होइन, त्यस्तो अमाउन्टहरू डिडक्ट हुँदैन। ओके, तर त्यसको सर्टेन एक्जाम्सनहरू छ। कस्तो एक्जाम्सनहरू छ? सबसे सुरुमा मैले क्यास किन भने भनेपछि त्यो इम्पोर्टेन्ट पार्ट छ। ओके, सो तपाईँहरूलाई नबिर्सोस् भनेर होइन। अब के के एक्जाम्सनहरू छ त? जस्तै 10 किलोमिटर वरिपरि तपाईँको ब्याङ्क छैन होइन, जहाँ तपाईँले दिनुहुन्छ होइन, जहाँ कारोबार गरिराख्नु भएको छ त्यहाँ 10 किलोमिटरको वरिपरि कुनै पनि ब्याङ्क छैन भनेपछि त्यहाँ तपाईँले क्यास दिन पायो। धेरै पर छ नि त होइन, अब जानै टाइम लाग्छ, अब त्यही भएर यहीँ दिइहाल्ने, क्यासै दिइहाल्ने होइन, ब्याङ्क एभाइलेबल छैन भने त्यो दिन सक्यो। कुनै छुट्टीको दिन छ तर इमर्जेन्सी छ होइन, कुनै छुट्टीको दिन छ, ब्याङ्क बन्द छ तर इमर्जेन्सीमा दिनै पर्ने छ, लिने मान्छेले भनिरहेको छैन, नदियो भने मैले तपाईँलाई यो प्रडक्ट नै दिन्न, त्यही भएर त्यस्तो बेला पनि दिन सक्यो। कुनै फार्मरहरू छ जसको कुनै अकाउन्टहरू छैन होइन, या तपाईँले कुनै पनि ब्याङ्कमा पैसा डिपोजिट गरिदिनु भएको छ भने त्यो पनि ब्याङ्क सरह नै मानिन्छ, या फाइनेन्सियल इन्स्टिट्युसन युज गरेर पैसा पे गर्नुभएको छ भने होइन। हामीले कुनै पनि एक्सपेन्सेस कसरी गर्नुपर्छ त? कि त चेकमा दिनु पर्यो, कि ड्राफ्टमा दिनु पर्यो होइन, कि लेटर अफ क्रेडिटमा दिनु पर्यो, ब्याङ्कको रिलेटेड हुनु पर्यो होइन। ब्याङ्किङ ट्रान्जेक्सनमा बेसिकली त्यो खर्च देखिनु पर्यो है। यस है, ओके। सो यो एक्जाम्सनहरू छ त, र यो सबै कुरा फुलफिल भएको छ, ब्याङ्क पनि नजिकै छ, होलिडे पनि छैन होइन। सो यो कुराहरूमा अझ तपाईँले अब 50,000 भन्दा बढीको एक्सपेन्सेस गर्नुभएको छ भने त्यो तपाईँलाई अलाउ हुँदैन। अर्को कुरा के तपाईँले कुनै पनि फार्मरको कुरा गर्दाखेरि तपाईँले कुनै पनि त्यो एग्रिकल्चर सोर्सबाट इन्कम कमाउनुहुन्छ भने त्यो भनेको हाम्रो एक्जाम्ट छ होइन। पर्सनल यो के अरे इन्डिभिजुअल नेचरमा, इन्डिभिजुअल कम्पनीको रिलेटेड छ भने एग्रिकल्चरको कम्पनी छ त त्यसमा त अब त्यो छुट्टै कुरा भइहाल्यो होइन, त्यसको कुरा पनि पढ्छौँ। तर यहाँ हामीले इन्डिभिजुअल बेसिसमा एग्रिकल्चरबाट इन्कम कमाइरहेको छौँ भने त्यो फुल्ली एक्जाम छ है। सो त्यहाँ हामीले खर्च गर्छौँ भने त्यो हामीले अलाउ गर्न मिल्छ, यसमा घटाउन मिल्छ। कुनै पनि एग्रिकल्चरबाट हामीले कमाइरहेको छौँ होइन, एग्रिकल्चरबाट हामीले कुनै पनि इन्कम कमाइरहेको छौँ एग्रिकल्चरबाट होइन, एग्रिकल्चरबाट कमाइरहेको छौँ कुनै पनि इन्कम भनेपछि यसमा खर्च एग्रिकल्चर मिल्छ भन्नुभयो, एग्रिकल्चरबाट इन्कम कमाएको छौँ, यसमा ट्याक्स लाग्छ? एग्रिकल्चर इन्कममा ट्याक्स लाग्छ? लाग्दैन होइन, एक्जाम छ, एक्जाम छ होइन। एग्रिकल्चर इन्कममा ट्याक्स लाग्दैन, एक्जाम छ। खेतीहरू गर्यो भने त त्यसमा ट्याक्स लाग्यो, किसानहरूलाई कहाँ कहाँ ट्याक्स लगाउनु न बिचरा अब होइन, बल्ल तल्ल त खान पाएको हुन्छ होइन। अब त्यही भएर यो एक्जाम छ। अब मानौ तपाईँले यो एग्रिकल्चर इन्कम कमाउनको लागि 5 लाख खर्च पनि गर्नुभएको थियो, 5 लाख खर्च केमा भयो होला होइन? धान सान रोप्नको लागि मान्छेहरू राख्नुभयो होला, खादहरू छर्नुभयो होला होइन, अब फेरि धान काट्नको लागि मान्छे राख्नुभयो होला होइन। यो कुराहरू अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसमा 5 लाखको खर्च भयो तपाईँको है। 5 लाखको खर्च भयो र तपाईँले कमाउनु भयो 15 लाख, मानौ यो खर्च गर्यो 15 लाख कमाउनु भयो, कि यो 5 लाख तपाईँले घटाउन मिल्छ? यो 5 लाख तपाईँले घटाउन मिल्छ? यो 5 लाख तपाईँले घटाउन मिल्दैन। ओके, किन मिल्दैन? किनकि यो 15 लाखमा तपाईँको इन्कम नै त्यो ट्याक्स नै लाग्दैन, एक्जाम छ यो इन्कम भनेको। त्यसो भए यो इन्कम कमाउनको लागि यो खर्च गर्नुभएको छ, यो इन्कममा ट्याक्स नै लाग्दैन भने यो कसरी घटाउन पाउनुहुन्छ? त्यही भएर टोटल्ली लजिक छ होइन। त्यही भएर कुनै पनि एक्जाम्ट इन्कम, कुनै पनि एक्जाम्ट इन्कम, यस्तो इन्कम जुनमा ट्याक्स लाग्दैन त्यो कमाउनको लागि केही खर्च गर्नुभएको छ भने त्यसमा त्यो घटाउन पाइँदैन, त्यो खर्च भनेको घटाउन पाइँदैन। ओके, र अरू इक्जाम्पलहरू दिनुहोस् तपाईँहरूले, जस्तै हामीले पर्सनल नेचरको कुनै पनि एक्सपेन्सेस गरेको छौँ होइन, पर्सनल नेचरको बिजनेसबाट केही पैसा निकालेको छौँ होइन, र भनिदिएछौँ यो पर्सनलको लागि एक्सपेन्डिचर गरेको भनेर यो इन्कम पनि तपाईँले घटाउन पाउनुहुन्न। यस क्यापिटल नेचरको एक्सपेन्डिचरहरू भयो होइन, जस्तै क्यापिटल नेचरको हामीले प्लान्ट एन्ड मसिनरीहरू किनेको छौँ र फर्निचर फिक्चरहरू किनेको छौँ होइन, जस्तै कि अब केही पनि सामानहरू किनेको छौँ जुन कि अफिस पर्पजको लागि या फ्याक्ट्री पर्पजको लागि जुन कि प्रोडक्सनमा हेल्प गरिरहेको छ र जसको लाइफ एक वर्षभन्दा बढी छ भनेपछि त्यस्तो एक्सपेन्डिचरहरू पनि हामीले घटाउन मिल्दैन। त्यसको के क्लेम गर्छौँ हामीले? डेप्रिसिएसन क्लेम गर्छौँ। यस पेनाल्टी, यस पेनाल्टीहरू भयो। यस कुनै पनि फाइन पेनाल्टीहरू तिर्नु भएको छ भने त्यो फाइन पेनाल्टीहरू पनि तपाईँले यहाँ घटाउन मिल्दैन। तर इलेक्ट्रिसिटी वाटरहरू रिलेटेड फाइन पेनाल्टीहरू छ भने त्यो घटाउन मिल्छ। एउटा यो कुरा एक्जाम छ है, इलेक्ट्रिसिटीको या वाटर रिलेटेड तपाईँले क्वेसनमा दिएको छ भने त्यो कुराहरू तपाईँले घटाउन मिल्छ। ओके, जस्तै एउटा क्वेसन हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि गरेको थियौँ, इलेक्ट्रिसिटी रिलेटेड फाइन पे गरेको थियो, लेट फी फाइन पे गरेको थियो, त्यो हामीले घटाएको थियौँ। त्यही पनि यसमा पनि हामीले त्यो electricity related late fee payment छ भने पनि त्यो घटाउन मिल्छ। यस डिभिडेन्ड भन्नुभयो, यस कुनै पनि डिभिडेन्ड हामीले रिसिभ गर्छौँ भने त्यो हाम्रो इन्कम हो। यस कुनै पनि डिभिडेन्ड हामीले रिसिभ गर्छौँ भने त्यो हाम्रो इन्कम हो र त्यो के डिभिडेन्डमा हाम्रो फाइनल ट्याक्स काटेर आएको हुन्छ। कुनै पनि डिभिडेन्डमा फाइनल ट्याक्स काटेर आएको हुन्छ। हामीले कुनै पनि कम्पनीबाट डिभिडेन्ड रिसिभ गर्यो भने फाइनल ट्याक्स काटेर आएको हुन्छ। अब त्यो फाइनल ट्याक्स काटेर आएको हुन्छ भने होइन, या कुनै पनि डिभिडेन्ड हामीले दिन्छौँ भने त्यो फाइनल यस आएको हुन्छ, यस टिडिएस काटेर आएको हुन्छ, त्यही भएर त्यो फाइनल विथहोल्डिङ ट्याक्स काटेर आएको हुन्छ, त्यो त यहाँ इन्कममा जोड्न मिल्दै मिल्दैन होइन। र यदि तपाईँको फरेनबाट यो इन्कम फ्रम बिजनेसमा के के जोडिन्छ त, यो डिभिडेन्ड जोडिँदैन। तपाईँले यहाँबाट नेपालबाटै कुनै पनि डिभिडेन्ड इन्कम कमाएर आउनु भएको छ भने त्यो इन्कम फ्रम बिजनेस होइन, त्यो इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ र त्यसको फाइनल ट्याक्स काटेर आएको हुन्छ, त्यही भएर यहाँ नदेखाउने होइन, त्यो डिभिडेन्ड आउँदैन। तर तपाईँले कुनै पनि फरेन कन्ट्रीबाट डिभिडेन्ड रिसिभ गर्नुभएको छ, तपाईँले इन्डियामा रिलायन्स कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यहाँबाट टन्नै डिभिडेन्ड आयो तपाईँलाई भनेपछि त्यो भनेको इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ। ओके, त्यो भनेको इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ र इन्कम फ्रम इन्भेस्टमेन्ट हामीले त्यो च्याप्टर गरेको छैन, त्यसमा चाहिँ मजाले डिटेलमा डिस्कसन गर्छौँ। ओके, सो त्यसको पनि केही केही कुरा आउँछ, त्यो हामीले क्वेसनसँगै डिस्कसन गरिहाल्छौँ है। अर्को कुरा भनेको कुनै पनि यो ब्याड डेप्टहरूको लागि या कुनै पनि ट्याक्सको लागि तपाईँले प्रोभिजन क्रिएट गर्नुभएको छ होइन भनेपछि यहाँ घटाउन मिल्दैन। प्रोभिजन भनेको के हो त? प्रोभिजन भनेको हामीले यति पैसा छुट्याइदिएको हो होइन, यति हाम्रो यस ड्रइङ भनेको त्यही पर्सनल एक्सपेन्सेस भइहाल्यो होइन। हामीले कुनै पनि एक्सपेन्सेस हामीले यो प्रोभिजन यति प्रोभिजन फर ब्याड डेप्ट भयो इक्जाम्पलको लागि, प्रोभिजन फर ब्याड डेप्ट तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा क्लेम गर्नुहुन्छ, प्रोभिजन फर ब्याड डेप्ट होइन, प्रोभिजन फर ब्याड डेप्ट तपाईँले क्लेम गर्नुहुन्छ। अब यो ब्याड डेप्ट के एक्चुअलमा भएको छ त? भएको छैन भन्नाले तपाईँलाई आउन पनि सक्छ नआउन पनि सक्छ, तर हामीले यति चाहिँ अनुमान गर्छौँ कि यति चाहिँ आउँदैन। एक्चुअल ब्याड डेट छ भने त्यो घटाउन मिल्छ होइन, तर प्रोभिजन क्रिएट गर्नुभएको छ भने त्यो घटाउन मिल्दैन। प्रोभिजन क्रिएट गर्नु भनेको हामीले 1 करोड कसैलाई दिएको छ र प्रोभिजन 1 लाख क्रिएट गऱ्यौँ कि 1 लाख नदिन सक्छ यसले भनेर प्रोभिजन क्रिएट गरिदिन्छौँ। प्रोभिजन फर ट्याक्स भइहाल्यो, त्यो पनि घटाउन मिल्दैन है। प्रोभिजनको कुनै पनि कुरा छ भने यो इन्कम फ्रम बिजनेसमा घटाउन मिल्दैन ट्याक्स क्यालकुलेट गर्दाखेरि। ओके, र अर्को कुरा कुनै पनि चिज हामीले प्रफिट भइसकेपछि दिएको छौँ, इक्जाम्पलको लागि अरूलाई डिभिडेन्ड दिएको छौँ, डिभिडेन्ड कहाँबाट दिन्छौँ हामीले? सेयर होल्डरलाई त डिभिडेन्ड दिनुपर्छ। मानौँ हामीले कुनै पनि बिजनेस गरिरहेछौँ र हाम्रो कुनै अब लगानीकर्ता छ, सेयर होल्डर छ भने तिनीहरूलाई डिभिडेन्ड दिनुपर्छ खुसी पार्नको लागि कि भोलिको दिनमा अझ पैसा लगाओस् भनेर। यस, अब डिभिडेन्ड कहाँबाट दिइन्छ त? प्रफिटबाट दिइन्छ। तर प्रफिट अलरेडी क्यालकुलेट गरिसकेका छौँ, त्यसलाई पनि फेरि अब प्रफिटबाट प्रफिट बाँटेको हामीले त्यसलाई पनि एक्सपेन्डिचर त हामीले क्लेम गर्न मिल्दैन, मिल्छ त? एक्सपेन्डिचर त क्लेम गर्न मिल्दैन। कुनै पनि प्रफिटबाट हामीले ट्याक्स तिरेको छौँ, त्यसलाई पनि एक्सपेन्डिचर क्लेम गर्न मिल्दैन। सो त्यो कुराहरू घट्दैन। ओके, यो कुराहरू अरू सम्झिनुहोस्। लोकल ट्याक्स एक्सपोर्ट ट्याक्सहरू घटाउन मिल्छ, यस ट्याक्सहरू लोकल ट्याक्सहरू घटाउन मिल्छ होइन। त्यो हाम्रो लोकल ट्याक्स इन्कम ट्याक्स घटाउन मिल्दैन, तर लोकल ट्याक्सहरू घटाउन मिल्छ। ओके, जस्तै इक्जाम्पलको लागि तपाईँले कुनै पनि कस्टम सामान ल्याउन बेला कस्टम तिर्नु भएको छ होइन, सामान ल्याउने बेला बोर्डरमा तपाईँले कस्टम ट्याक्स तिर्नुभयो होइन। र मेटेरियल मगाउने बेला कुनै पनि दबाईको फ्याक्ट्री थियो इक्जाम्पलको लागि होइन, तपाईँसँग दबाईको फ्याक्ट्री छ, तपाईँले त्यो दबाई बनाउनको लागि कुनै सामान इन्डियाबाट मगाउनु भयो, इन्डियामा तपाईँले कस्टम ड्युटी तिर्नुभयो भनेपछि त्यो त तपाईँको कस्टमा जोडियो नि त, हो कि होइन? त्यो त तपाईँको र मेटेरियलको कस्टमा जोडियो। यस, भनेपछि त्यो त कस्ट भयो, त्यो त अब घटाउन मिलिहाल्यो नि त। त्यो र मेटेरियलमा तपाईँले जोड्नुहुन्छ कि र मेटेरियल हाम्रो फ्याक्ट्रीसम्म आउँदा आउँदा चाहिँ यति कस्ट परेको छ भनेर। सो त्यो कस्टम ड्युटीहरू हामीले केमा जोड्छौँ त? र मेटेरियल छुट्टै ट्याक्स क्यालकुलेट गर्दैनौँ, र मेटेरियलको कस्टमा जोड्छौँ। भोलिको दिनमा तपाईँको कस्टम ड्युटी फिर्ता भयो, रिफन्ड भयो भने त्यो फेरि इन्कममा जान्छ। ओके, त्यति। ओके, अरू यस डेप्रिसिएसनको कुरा भयो, डेप्रिसिएसन हामीले घटाउन मिल्छ मजाले। ओके, के के घटाउन मिल्छ, के के घटाउन मिल्दैन। सो ओके, एकचोटि म कुरा गरिहाल्छु होइन, के के घटाउन मिल्दैन त? अब घटाउन नमिलेको कुरा गरौँ। यस पिटी एक्सपेन्सेसहरू 500 भन्दा कम एक्सपेन्सेस हामीले गरेको छ भने त्यो पनि घटाउन मिल्दैन होइन। ओके, रिजर्भ भयो, कुनै पनि रिजर्भ हामीले क्रिएट गरेको छौँ भने होइन। यस ट्राभल एक्सपेन्सेसहरू भयो, त्यो त इम्प्लोइमेन्टमा जान्छ, यहाँ जाँदैन होइन। ट्राभल एक्सपेन्सेसहरू यहाँ दिँदै पनि त्यो त इम्प्लोइमेन्टमा भयो, कुनै पनि इम्प्लोइ यताउता गइरहेको छ भने त्यो ट्राभलिङ एक्सपेन्सेस यो यहाँ बिजनेसमा जान्छ। ट्राभलिङ एक्सपेन्सेस जस्तै तपाईँले कुनै पनि ट्राभलिङ एक्सपेन्सेस भन्नाले तपाईँले त्यो त इम्प्लोइमेन्टमा जाँदैन, यहाँ बिजनेसमा तपाईँले काठमाडौँबाट दिल्ली जानुभयो बिजनेस पर्पजको लागि, पर्सनल मान्छेहरूले के गर्छ, पर्सनल पर्पजकै लागि काठमाडौँबाट दिल्ली गयो र त्यसपछि चाहिँ बिजनेस पर्पजको लागि गयो भनेर लेखिदिन्छ होइन, त्यसमा क्लेम गरिदिन्छ है। जस्तै कि केही कुराहरू, जस्तै कि कुनै पनि ल्यापटप किन्दा, मोबाइल किन्दाखेरि कति मान्छेले के गर्छ भनेपछि बिजनेसकै नामबाट भ्याट बिल कटाउँछ होइन, र त्यहाँ बिजनेसबाट क्लेम गरिहाल्छ ट्याक्स भनेको। ओके, आफ्नो पर्सनल युजको लागि किनेको हुन्छ तर बिजनेसबाट कटाउँछ र भ्याटको त्यो फाइदा लिइहाल्छ तिनीहरूले। ओके, त्यस्तो कुराहरू हुन्छ। ठिक छ, त्यो भ्याटको कुरामा हामीले yes regarding earning profit and loss account. Okay, ठिक छ है। सो यसरी गरौँ होइन। ओके, अरू कुनै छ भने भन्नुहोस् होइन, त्यसपछि कुरा गरौँला। अरू याद आइरहेछ? अरू याद आइरहेछ भने? कुनै पनि रिजर्भ हामीले प्रफिटबाट जति प्रफिट पछि जति पनि एक्सपेन्सेस हुन्छ होइन, फाइन पेनाल्टीको कुरा गरिसक्यौँ होइन, प्रफिट पछि जति पनि यस ब्ल्याक मार्केटिङ होइन, कुनै पनि ब्ल्याक मार्केटिङ इलिगल सोर्समा हामीले खर्च गरेको छौँ भने त्यो यहाँ घटाउन मिल्दैन होइन। इलिगल सोर्सबाट कुनै पनि खर्च गरेको छौँ, जस्तै इक्जाम्पलको लागि इलिगली फेरि हामीले कुनै पनि त्यो र मेटेरियल ल्याएको छौँ बोर्डरबाट होइन, भनेपछि त्योहरू घटाउन मिल्दैन। यस इन्सुरेन्सहरू त घटाउन मिल्छ। सस्पेन्स एकाउन्टहरू, यस सस्पेन्स एकाउन्टहरू, ओके, सस्पेन्स एकाउन्ट घटाउन मिल्छ कि मिल्दैन? सस्पेन्स एकाउन्ट घटाउन मिल्छ कि मिल्दैन? ओके, तपाईँहरूले भन्नुहोस्। सस्पेन्स एकाउन्ट भनेको नमिलेको ट्रान्जेक्सन होइन, कुनै पनि ट्रान्जेक्सन नमिलेको छ, त्यो हामीलाई थाहा नै छैन के एक्सपेन्सेस हो भनेर, सो त्यो घटाउन मिल्दैन। यस, ओके, अरू? ओके, अब हेरौँ है त, फर्मेटमा जाऊँ। अब यहाँ हेरौँ है, तपाईँहरूले लजिकली पनि गर्न सक्नुहुन्छ कुन कुन refund of tax, yes refund of tax होइन, रिफन्ड अफ ट्याक्स हामीले घटाउने कि नघटाउने? रिफन्ड अफ ट्याक्स तपाईँले ट्याक्स रिफन्ड भएको छ भनेपछि त्यो घटाउने, त्यो त हाम्रो इन्कम भयो होइन। रिफन्ड अफ ट्याक्स भनेको त्यो त हाम्रो इन्कम भइहाल्यो है। यहाँ हेरौँ है, अब है जस्तै कस्टम ड्युटी हामीलाई रिफन्ड भएको छ भने त्यो हामीले जोडेको हुन्छौँ, खर्चमा घटाएको हुन्छौँ। अब यस्तो कुरा इन्कममा कस्तो कुरा जोडिन्छ जुन हामीले पछि कुनै पनि इन्कम हामीले त्यो घटाएको छौँ, कुनै पनि चिज हामीले घटाएको छौँ र पछि त्यो हाम्रो रिफन्ड भयो भनेपछि, जस्तै इक्जाम्पलको लागि ट्याक्स भयो होइन, ट्याक्स हामीले के एक्सपेन्सेसमा क्लेम गर्छौँ? बिजनेसको कुनै पनि बिजनेसको ट्याक्स हामीले एक्सपेन्सेसमा क्लेम गर्छौँ, बिजनेसको ट्याक्स हामीले एक्सपेन्सेसमा क्लेम गर्छौँ। बिजनेसमा जुन प्रफिट कमाएर ट्याक्स तिरेको छौँ त्यो हामीले एक्सपेन्सेसमा क्लेम गर्छौँ, एक्सपेन्सेसमा क्लेम गर्छौँ? गर्दैनौँ, गर्नै मिल्दैन होइन, किनकि प्रफिट पछि दिएको। अब त्यही कुरा होइन, हामीले जुन कुरा एक्सपेन्सेसमा क्लेम गरेकै छैनौँ त्यो पछि गएर रिफन्ड भयो भने त्यसलाई इन्कम मान्न सकिन्छ त? त्यसलाई इन्कम मान्ने हो त? त्यसलाई इन्कम मान्न सकिँदैन। ओके, जुन कुरा हामीले एक्सपेन्सेसमा क्लेमै गरेको छैनौँ त्यो कुरा पछि गएर रिफन्ड भयो भने त्यसलाई हामीले इन्कम मान्न पनि सकिँदैन। जस्तै कस्टम ड्युटीहरू हामीले बोर्डरमा तिरेको चार्जेसहरू हामीले एक्सपेन्सेस क्लेम गरेको हुन्छौँ, त्यो पछि रिफन्ड भयो भने त्यो पछि हाम्रो लागि इन्कम हो। तर जुन कुरा हामीले एक्सपेन्सेसमा क्लेम गरेकै छैनौँ, त्यो पछि गएर इन्कम भए पनि त्यो मतलब भएन, होइन? त्यो एड गर्न मिल्दैन। ओके, सो बेसिकली तपाईँहरूले बुझ्नुभयो के के घटाउने त। कुनै पनि बिजनेसमा जति पनि खर्च भएको छ, त्यो सबै खर्च घटाउने। जस्तै इक्जाम्पलको लागि र मेटेरियल किन्नको लागि खर्च भयो होला, होइन? र यो स्यालेरी दिनको लागि खर्च भयो होला, रेन्ट दिनको लागि खर्च भयो होला, क्यारिज इनवर्डको खर्च भयो होला, होइन? त्यो सबै खर्चहरू हामीले घटाउँछौँ। र जति पनि बिजनेस रिलेटेड कमिसन छ, ब्रोकरेज छ, यताउता छ, सबै कुराहरू हामीले घटाउँछौँ। त्यसपछि कुनै पनि प्लान्ट एन्ड मसिनरीहरू, कुनै पनि एसेट्सहरू क्यापिटल नेचरको गरेको छ भने त्यसको हामीले के के घटाउँछौँ त? डेप्रिसिएसन घटाउँछौँ क्यापिटल नेचरको गरेको छ भने। कुनै पनि प्रोभिजन क्रिएट गरेको छ भने त्यो हामीले घटाउँदैनौँ, होइन? एक्चुअल, जस्तै कि एक्चुअल ब्याड डेप्ट हामीले घटाउँछौँ, होइन? र डिभिडेन्टहरू हामीले घटाउन मिल्दैन। र डिभिडेन्ट रिसिभ भएको छ भने त्यो हामीले फरेनबाट रिसिभ गरेको छ भने त्यो इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ। र नेपालबाटै कुनै पनि डिभिडेन्ट रिसिभ गर्नु भएको छ भने त्यो कतै पनि जाँदैन, फाइनल टिडिएस काटेर आएको हुन्छ, फाइनल ट्याक्स काटेर आएको हुन्छ है। रेन्टहरू छ भनेपछि त्यो हाम्रो इन्कममा जान्छ। जस्तै हाम्रो रेन्ट दिने बिजनेसै छ, हामीले घर किनिरहेछौँ, सबैलाई रेन्ट दिइरहेको हुन्छ, त्यो बिजनेसै छ भने इन्कम फ्रम बिजनेसमा जान्छ। यदि त्यो बिजनेस छैन भने इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ। तपाईँले कतै घर किन्नु भएको छ, भाडामा एकचोटि लगाइदिनु भएको छ केही दिनको लागि भनेपछि त्यो इन्कम फ्रम इन्भेस्टमेन्टमा गइहाल्छ त्यो, होइन? ओके, सो त्यस्तो कुराहरू छुट्याउन मिल्छ। नर्मली कमन सेन्स लगायो भने यो पुरै च्याप्टर एकदमै सजिलो भइहाल्छ है। र पहिला कुरा डिडक्सन के के गर्छौँ, होइन, त्यो सबै कुराहरू हामीले डिडक्सन पनि अहिले गर्छौँ। पहिला फर्मेट हेरिहाल्नुहोस् ल है। यहाँ हेर्नुहोस्, पहिला यहाँ फर्मेटमा डिस्कसन गरौँ, यो फर्मेटमा डिस्कसन गरौँ, होइन? यहाँ statement of total taxable income, होइन? यो यदि 2 मन्थ्स हुने गरी बिजनेस गरेमा एकै पटकमा 50,000 भन्दा बढी क्यास होइन, एकै पटक 50,000 भन्दा बढी क्यास दिएमा त्यही कन्टेक्स्ट हो है। जस्तै कि 2 मिलियन भन्दा बढी गर्यो भने यस त्यही त हो नि, 2 मिलियन भन्दा, ओके 2 मिलियन छ, 2 मिलियन भन्दा बढी तपाईँको बिजनेस गर्नुभएको छ त्यस्तोको लागि हो 50,000 को कुरा, होइन? 2 मिलियन भन्दा बढीको एक्सपेन्सेस गर्नु 2 मिलियन भन्दा बढीको तपाईँको बिजनेस भएको छ है, र टर्नओभर भएको छ। बिजनेस भन्नाले रिसिप्ट तपाईँको टर्नओभर सेल भनेको 2 मिलियन भन्दा बढीको भएको छ है, 2 मिलियन भन्दा बढीको टर्नओभर भएको छ, रिसिप्ट भएको छ। यस्तै बिजनेसको लागि हो 50,000 भन्दा बढीको खर्च गर्न पाइँदैन। कुरा बुझ्नुभयो? अरू जो सानो सानो बिजनेस छ, होइन, जो 1 लाख कमाइरहेको छ त्यसले कहिले पनि 50,000 एकैचोटि दिन्छ होला त? 50,000। जसले 1 लाख मात्र कमाएको छ त्यसले के 50,000 दिन्छ? वर्षैमा 1 लाख कमाइरहेको छ त्यसले त एकै दिनमा 50,000 त दिनै मिल्दैन, होइन? सो त्यही भएर होइन यिनीहरूले त दिँदैन नि त। सो 2 मिलियन भन्दा बढीको तपाईँको बिजनेस छ र यस्तोले चाहिँ 50,000 भन्दा बढीको खर्च मैले एकैचोटि गरेँ भने त्यो पक्कै सस्पिसियस ट्रान्जेक्सन, त्यो पनि क्यासमा दिए भनेर भन्यो भने त्यो पक्कै सस्पिसियस ट्रान्जेक्सन हुन्छ, त्यही भएर यस्तो अलाउड हुँदैन है। र सर्टेन एक्जाम्सनहरू त्यो जे जे एक्जाम्सनहरू हामीले कुरा गरेको थियौँ त्यो त आइहाल्छ। ओके, एकचोटि फर्मेट डिस्कसन गरौँ, त्यसपछि हामी फर्दर बढाउँ है। एकदम कमन सेन्सको कुरा हो यो च्याप्टर भनेको, एकदम इजी छ र प्रिभियस जति पनि च्याप्टर पढेको छौँ, मजाले गरेको छौँ, त्यही च्याप्टरहरू यहाँ एप्लिकेबल हुने हो है। र एकदम इजी च्याप्टर छ यो। ओके, र 25 मार्क भनेको मजाले आउँछ तपाईँको, मजाले 25 मार्क फुलमा फुल आउँछ। यो च्याप्टर मिलाउनुहोस्, फुल 25 मार्क्स आउँछ। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, एसेसेबल इन्कम फ्रम बिजनेस, यो त हामीले बुझि नै सक्यौँ होइन। बिजनेसबाट जति पनि इन्कम कमाएको छौँ होइन, त्यो हामीले एक्सपेन्सेस घटाएर बिजनेसबाट जति इन्कम कमाएको छौँ र माइनस एक्सपेन्सेस घटाएर एसेसेबल इन्कम फ्रम बिजनेस आउँछ होइन, एसेसेबल इन्कम। त्यसपछि accessible income from other business, कुनै अरू बिजनेस गरेको छ भने त्यहाँबाट पनि कुनै एसेसेबल इन्कम भएको छ भने त्यो पनि गर्छौँ है। त्यसपछि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कुनै छ भने तपाईँलाई क्वेसनमा कुनै दिएको छ भने त्यो पनि फर्मेटमा राखिदिनु होला होइन। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, तपाईँले कतै जागिर पनि गर्नुभएको छ भने त्यो पनि फर्मेटमा राखिदिने। बेसिकल्ली यहाँ के के राख्ने त तपाईँलाई जति पनि इन्कम जहाँबाट पनि आइरहेको छ त्यो सबै यहाँ राखिदिने। त्यसपछि टोटल एसेसेबल इन्कम भयो होइन, टोटल एसेसेबल इन्कम भयो त्यसपछि है। त्यसपछि लेस अलाउेबल रिडक्सन, तपाईँले रिडक्सन त घटाउन पाउनुहुन्छ होइन। अलाउेबल रिडक्सनमा के के हुन्छ त? रिटायरमेन्ट कन्ट्रिब्युसन हुन्छ, डोनेसन हुन्छ।
हो कि होइन? तपाईँले कुनै पनि रिटायरमेन्ट कन्ट्रिब्युसन गर्नुहुन्छ, जस्तै बिजनेस भएपछि यस प्रोफेसनको जान्छ, यहाँ बिजनेसको सट्टा प्रोफेसन भइहाल्छ। यदि तपाईँले प्रोफेसनबाट कमाउनुहुन्छ भने बिजनेसको सट्टा प्रोफेसन भइहाल्छ, होइन? कुरा बुझ्नुभयो? बिजनेसको सट्टा एसेसेबल इन्कम फ्रम प्रोफेसन भनेर भइहाल्छ, सिम्पल कुरो है। ओके, ठिक छ। यहाँ हेर्नुहोस्, अलाउएबल रिडक्सन। अलाउएबल रिडक्सनमा, ओहो, अलाउएबल रिडक्सनमा तपाईँले के के गर्न पाउनुहुन्छ त? के के घटाउन पाउनुहुन्छ? Retirement contribution. अब बिजनेसमा तपाईँलाई 20%, इम्प्लोइमेन्टमा थियो 20%, होइन? 20% of assessable income, A 20% of total स्यालेरीको कुरा थियो, एनुअल स्यालेरीको कुरा थियो, 1/3 अफ एसेसेबल इन्कमको कुरा थियो र म्याक्सिमममा 3 लाखको कुरा थियो है। अब यो बिजनेस रिलेटेड तपाईँलाई क्वेसन दिएको हुन्छ भने 20% अफ स्यालेरी त हामीले गर्न मिल्दैन, किनकि यो बिजनेसमा त हामीले स्यालेरी कमाएको होइन। त्यही भएर यसमा तपाईँको एक्चुअल एक्सपेन्डिचर दिएको हुन्छ। यसमा तपाईँको के दिएको हुन्छ? कन्ट्रिब्युसन तपाईँले कति गर्नुभयो त्यो एक्चुअल एक्सपेन्डिचर दिएको हुन्छ। कन्ट्रिब्युसनको नाममा तपाईँले कति बुझाउनु भएको छ आफ्नो त्यो इम्प्लोइहरूलाई है, त्यही भएर त्यसरी दिएको हुन्छ। अब यसमा पनि म्याक्सिमम लिमिट भनेको 3 लाख होइन। सो यसमा पनि तपाईँले त्यो कुराहरू याद राख्नु होला है। र त्यसपछि डोनेसनको कुरा छ। डोनेसनको कुरामा तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डोनेसन गर्न मिल्छ। इम्प्लोइमेन्टमा त त्यति धेरै थिएन, तर बिजनेसमा आइसकेपछि डोनेसन तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गर्न पाउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि नर्मल डोनेसन भइहाल्यो। नर्मल डोनेसन भनेको कुनै पनि पब्लिक ट्रस्ट छ, कुनै पनि च्यारिटेबल फन्ड छ, कुनै पनि गभर्मेन्ट स्कुल छ, पब्लिक स्कुल छ, त्यस्तोलाई डोनेसन गर्यो भने त त्यही कुरा लाग्ने हो होइन। म्याक्सिमममा 1 लाख र अरू कुरा सेम छ, जुन हाम्रो इम्प्लोइमेन्टमा थियो त्यो कुराहरू पनि सेम छ है, र म्याक्सिमममा 1 लाख। ओके, तर अब इक्जाम्पलको लागि यो डोनेसनमा बिजनेस गर्दाखेरि एक्स्ट्रा डोनेसन आउँछ। एक्स्ट्रा डोनेसन भनेको सर रिलिजियस कुराहरूमा तपाईँले रिलिजियसमा पनि होइन, कुनै पनि रिलिजियस ट्रस्टहरूलाई डोनेसन गर्न पाउनुहुन्छ है। रिलिजियस ट्रस्ट भनेको तपाईँले मानौ तपाईँले बिजनेसको नाममा कुनै पशुपतिनाथमा गएर तपाईँले डोनेसन गर्नुभयो होइन, पशुपतिनाथ ट्रस्टमा तपाईँ पशुपति जाँदाखेरि अगाडि त्यो भित्तामा लेखेको हुन्छ पशुपतिनाथ टेम्पल ट्रस्ट भनेर त्यहाँ लेखेको हुन्छ, डेभलपमेन्ट ट्रस्ट भन्ने पशुपतिनाथ डेभलपमेन्ट ट्रस्ट भन्ने त्यहाँ भित्तामा लेखेको छ। यदि तपाईँहरूले नोटिस गर्नुभएको छ भने त्यो लास्टतिर खोलातिर गएर तपाईँले नोटिस गर्नुभएको छ भने त्यता ट्रस्टको पार्टहरू छ, डेभलपमेन्ट गर्ने एरियाहरू छ यस होइन। पोलिटिकल पार्टीको कुरा होइन, अहिले यहाँ हेर्नुहोस् होइन, त्यो पोलिटिकल पार्टीलाई डोनेसन गर्नको लागि अहिले रिलिजियसको कुरा गरौँ होइन, पोलिटिकल पार्टीलाई डोनेसन गर्नको लागि अहिले म कुरा गर्छु। पोलिटिकल पार्टीलाई डोनेसन त्यसमा ठुलो अहिले चलखेल हुन्छ त्यो डोनेसनमा, त्यो अहिले म छुट्टै त्यो एउटा टपिक लिन्छु पोलिटिकल पार्टीलाई डोनेसन गर्नको लागि। ओके, अहिले रिलिजियसको लागि डोनेसन लिउँ है। रिलिजियस ट्रस्टको लागि तपाईँले डोनेसन गर्नुहुन्छ भनेपछि तपाईँले कति पाउनुहुन्छ त? कति पाउनुहुन्छ? Any idea? Religious ट्रस्टको लागि तपाईँले 10% of assessable income or 10 lakh होइन, 10% of assessable income or 10 लाखसम्म तपाईँले डोनेसन गर्न पाउनुहुन्छ। यहाँ नर्मल डोनेसनमा के थियो त? 1 लाखसम्म डोनेसन थियो होइन, या पब्लिक कुनै पनि पब्लिक सरकारी स्कुल भयो या कुनै पनि च्यारिटेबल ट्रस्टहरू भयो या पब्लिक कुनै पनि त्यो पब्लिक रिलेटेड छ भनेपछि होइन, त्यसमा चाहिँ तपाईँले म्याक्सिमम् 1 लाखको डोनेसन पाउनुहुन्छ, त्यो एक्जाम्ट होइन। र त्यसपछि तपाईँले रिलिजियसको लागि तपाईँले पैसा हालेपछि चाहिँ तपाईँले म्याक्सिमम् 10 लाखसम्मको पैसा हाल्न पाउनुहुन्छ। ओके, किनकि हाम्रो अब कन्ट्री भनेको रिलिजियस बेसमा राम्रो एकदम विश्वास गर्छ नि त, त्यही भएर यसमा चाहिँ तपाईँले 10% of assessable income or 10 lakh तपाईँले डोनेट गर्न पाउनुहुन्छ 10 लाखसम्म। अर्को त्यसपछि अर्को डोनेसन के आउँछ? Yes, whichever is lower होइन, जुन कम छ, एक्चुअल डोनेसन तपाईँको कम छ भने त एक्चुअल मात्र लिन पायो होइन, अर यो 10 लाखसम्म लिन पायो। म्याक्सिमम् तपाईँले 10 लाखसम्म डोनेट गर्न पाउनुहुन्छ। ओके, त्यसपछि र जहिले पनि यस्तो कुराहरूमा which ever is lower नै हुन्छ यस है। त्यसपछि अब तपाईँले प्राइम मिनिस्टर रिलिफ फन्ड भनेर छ, प्राइम मिनिस्टर रिलिफ फन्ड भनेर छ। ओके, एउटा डोनेसन यो हुन्छ, तपाईँहरूलाई छुट्याइदिएको छ कि प्राइम मिनिस्टर रिलिफ फन्डमा कसैलाई डोनेसन गर्नु छ भनेपछि त्यो देशको विकासको लागि या प्राइम मिनिस्टर रिलिफ फन्डमा जसलाई रिलिफ दिनु छ त्यहाँबाट युटिलाइज हुन्छ भनेर एउटा प्राइम मिनिस्टर रिलिफ फन्ड भनेर पनि छ। या प्राइम मिनिस्टरलाई कहिले होइन त्यो चाहिहाल्यो भने ओके है, 10% अफ प्रफिट कि के, 10% अफ एसेसेबल इन्कम, प्रफिट होइन, assessable income, 10% of assessable income, okay, 10% of assessable income है। प्राइम मिनिस्टर रिलिफ फन्डमा चाहिँ तपाईँले कुनै पनि लिमिट छैन।
प्राइम मिनिस्टर रिलिफ फन्डमा तपाईँले डोनेसन यो क्वेसनसँग गऱ्यो भने हामीले मजाले बुझ्छौँ। प्राइम मिनिस्टर रिलिफ फन्डमा तपाईँले कुनै पनि डोनेसन गर्यो भने यसमा लिमिटै छैन। तपाईँले जतिसुकै तपाईँले एक्स्ट्रा त्यो पैसा हाले पनि हुन्छ, तपाईँको सबै डिडक्सन हुन्छ। ओके, मानौ तपाईँले 10 लाख कमाउनु भएको छ, 12 लाख हाल्नुहुन्छ भनेपछि त्यो पनि हाल्न पाइयो होइन। त्यो भन्नाले कुनै पनि लिमिट छैन, जति पनि हाल्न पाइयो, ल्याऊ भाइ जति पनि ल्याऊ भन्ने छ। ओके, कुरा बुझ्नुभयो। प्राइम मिनिस्टर रिलिफ फन्डमा कुनै पनि लिमिट छैन है, र जति पनि डोनेसन गर्न पाइन्छ। ओके, यहाँ हेर्नुहोस्, त्यसपछि टोटल ट्याक्सेबल इन्कम आउँछ। यो एलाउबल रिडक्सनहरू घटाइसकेपछि, रिटायरमेन्ट र डोनेसनहरू घटाइसकेपछि टोटल ट्याक्सेबल इन्कम आयो। अब यो ट्याक्सेबल इन्कममा पनि केही रिडक्सनहरू हुन्छ होइन, केही रिडक्सनहरू हुन्छ। के के रिडक्सनहरू हुन्छ त जुन पहिला हामीले पढिसकेको छौँ। ओके, लाइफ इन्सुरेन्सको कुरा भयो होइन, लाइफ इन्सुरेन्सको कुरा 40,000सम्म तपाईँको रिडक्सन हुनसक्छ, actual or 40,000 whichever is less होइन। जस्तै तपाईँले 60,000को गर्नुभएको छ भने 60,000 एप्लिकेबल हुँदैन, यो एउटा इन्डिभिजुअलको लागि, इन्डिभिजुअल एउटा बिजनेस गरिरहेको छ भने त्यसको लागि हो। ओके, सो 40,000सम्म तपाईँको एक्जाम भइहाल्छ, त्यो हामीले पहिल्यै कुरा गरिहालेको, इन्कम फ्रम इम्प्लोइमेन्टमा यो सबै डिटेलमा गरेको। त्यसपछि कुनै पनि हेल्थ इन्सुरेन्स प्रिमियममा खर्च गर्नुभएको छ भने 20,000सम्म तपाईँले खर्च गर्न पाउनुहुन्छ होइन, त्यो पनि एक्जाम भइहाल्छ 20,000सम्म। ओके, त्यसपछि प्राइभेट बिल्डिङ इन्सुरेन्समा तपाईँले कति पाउनुहुन्छ, 5,000सम्म तपाईँले पाइहाल्नुहुन्छ होइन। एक्चुअल 5,000 which ever is, यो किन हलिरहेछ, actual 5,000 whichever is lower, यति डिडक्सन तपाईँले पाइहाल्नुहुन्छ होइन बिल्डिङमा। ओके, यहाँ 5,000सम्म पाइहाल्नुहुन्छ तपाईँले, actual 5,000 whichever is less, private बिल्डिङको यदि इन्सुरेन्स गर्नुभएको छ भने होइन। त्यसपछि रिमोट एरियाको एक्जाम्सन आउँछ, यो पनि हामीले इन्कम फ्रम, यो सबै जति पनि छ इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले गरिसकेको छौँ होइन, जति पनि एक्सपेन्डिचरहरू छ। बरु यो हामीले गरेको थिएनौँ, रिलिजियस ट्रस्टको कुरा गरेको थिएनौँ, यो नयाँ छ। प्राइम मिनिस्टर रिलिफ फन्डको कुरा नयाँ छ, बाँकी कुराहरू त हामीले पहिले गरिसकेको थियौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा। रिमोट एरियाको एक्जाम्सन पनि तपाईँहरूले पाइहाल्नुहुन्छ, कति पाउनुहुन्छ? रिमोट एरिया ए छ भने 50,000, बी छ भने 40,000, सी छ भने 30,000, डी छ भने 20,000 र ई छ भने 10,000को एक्जाम्सन तपाईँहरूले पाइहाल्नुहुन्छ। त्यसपछि exemption of disable person, disable कुनै पनि डिसेबल पर्सन छ भने यो इन्डिभिजुअलको लागि हो, त्यही भएर भनेको। ओके, यो इन्डिभिजुअलको लागि कुनै पनि डिसेबल पर्सन छ भने तपाईँले कति एक्जाम्सन पाउनुहुन्छ त? 50% अफ बेसिक एक्जाम्सन यदि सिङ्गल छ भने। बेसिक एक्जाम्सन भनेको जुन 5 लाखको बेसिक एक्जाम्सन पाउँछ नि त, त्यसको 50% तपाईँको एमाउन्ट एक्जाम्ट हुन्छ यदि डिसेबल पर्सन छ भने। यदि कपल छ भने 6 लाखको 50% एक्जाम्ट हुन्छ यदि डिसेबल पर्सन छ भने। ओके, त्यसपछि आउँछ पेन्सन इन्कमको कुरा आउँछ। पेन्सन इन्कममा कति एक्जाम्ट हुन्छ त? 25% अफ बेसिक एक्जाम्सन एक्जाम्ट हुन्छ होइन। बेसिक एक्जाम्सन भने फेरि यहाँ पनि 5 लाखको बेसिक एक्जाम्सन भयो यदि सिङ्गल छ भने, 6 लाखको बेसिक एक्जाम्सन यदि कपल छ भने। ओके, 25% पेन्सन इन्कम को चाहिँ एक्जाम्ट भइहाल्छ। ओके, त्यही कुरा एक्जाम्सनमा यति कुराहरू के के आउँछ त एक्जाम्सनमा? रिमोट एरियामा यति एमाउन्ट जहिले पनि हुन्छ सर? यस, यदि तपाईँले भनेको छ कि यो बिजनेस एरिया, यो बिजनेस भनेको रिमोट एरिया एमा छ भनेपछि तपाईँले 50,000 डिडक्सन गर्नुपर्छ, एक्जाम्ट हुन्छ। तपाईँको 50,000 भनेको एक्जाम्ट आइहाल्छ, त्यसमा ट्याक्स लाग्दैन। कुरा बुझ्नुभयो? यदि तपाईँलाई भन्छ कि रिमोट एरिया ईमा छ तपाईँको बिजनेस भनेपछि तपाईँले 10,000 यत्तिकै एक्जाम्ट गर्न पाउनुहुन्छ। ए मेरो त छुट छ नि 10,000 है। रिमोट एरियामा प्रमोट गर्नको लागि, रिमोट एरियालाई प्रमोट गर्नको लागि यो एक्जाम्सनहरू दिएको कि फ्युचरमा गएर अब बिजनेसहरूलाई यति त ट्याक्स लाग्दैन, कमसेकम राहत हुन्छ भनेर उता त बिजनेस खोल्छ कि भनेर हो। ओके, सो एक्जाम्सनमा के के थियो त? एउटा रिटायरमेन्टको कुरा थियो होइन, रिटायरमेन्टको कुरा थियो, त्यसपछि डोनेसनको कुरा थियो, त्यसपछि लाइफ इन्सुरेन्सको कुरा थियो, हेल्थ इन्सुरेन्सको कुरा थियो, प्राइभेट बिल्डिङ इन्सुरेन्सको कुरा थियो, त्यसपछि रिमोट एरियाको कुरा थियो, त्यसपछि एक्जाम्सन अरू के थियो, एक्जाम्सन फ्रम डिसेबलको कुरा थियो, पेन्सन र पेन्सन फन्डवाला त्यो इन्कमको कुरा थियो। ओके, त्यसपछि हामीले होइन, त्यसपछि taxable income for tax calculation आइहाल्छ, कतिमा ट्याक्स क्यालकुलेट गर्छौँ भने त्यो ट्याक्सेबल इन्कम आइहाल्छ। र त्यसपछि स्ल्याब रेट भनेको पनि सेम छ। स्ल्याब रेट भनेको पनि हामीले जुन इम्प्लोइमेन्टमा हेरेको थियौँ, यदि एउटा इन्डिभिजुअलले प्रोप्राइटरसिप गरेर बिजनेस गरिरहेको छ भने तपाईँले ट्याक्स रेट पनि के, यो कुरा हामीले पहिले पनि गरेको थियौँ, ट्याक्स रेटहरू बिजनेस गर्दा पनि सेम हुन्छ यदि प्रोप्राइटरसिपमा बिजनेस गरेको छ भने। कम्पनीको रिलेटेड फेरि छुट्टै हुन्छ ट्याक्स रेट। यदि कम्पनी खोलेर तपाईँले बिजनेस गर्नुभएको छ भने त्यसको ट्याक्स रेट भनेको छुट्टै हुन्छ है।
यदि तपाईँले बिजनेस यो प्रोप्राइटरसिपमै आफ्नै नाममा घरेलुमा दर्ता गरेर बिजनेस गर्नुभएको छ भने त्यसको ट्याक्स रेट भनेको छुट्टै हुन्छ। Okay, first up to 5 lakh single छ भने, कपल छ भने हैन, यो निल हुन्छ। त्यसपछि निल हुन्छ, यहाँ फेरि हेर्नुहोस् है, निल हुन्छ, निल हुन्छ, निल है। किन निल हुन्छ? किनकि बिजनेसमा तपाईँको एसएसटी ट्याक्स लाग्दैन। कुरा बुझ्नुभयो? एसएसटी ट्याक्स बिजनेसमा लाग्दैन, इन्कम फ्रम इन्भेस्टमेन्टमा पनि लाग्दैन। एसएसटी भनेको इम्प्लोइमेन्टमा मात्र लाग्ने हो। ओके है, त्यही भएर 1% भनेको एसएसटी ट्याक्स हो र त्यो भनेको इम्प्लोइमेन्टमा मात्र लाग्ने हो, बिजनेसमा लाग्दैन, इन्भेस्टमेन्टमा लाग्दैन। तर तपाईँलाई यहाँ सँगै सँगै तपाईँले इम्प्लोइमेन्टमा पनि काम गरेको भए, तपाईँको इम्प्लोइमेन्टबाट पनि इन्कम भएको भए यसमा 1% ट्याक्स लाग्थ्यो है। फेरि इम्प्लोइमेन्टबाट जति कमाउनु भएको छ त्यसमा 1% ट्याक्स लाग्थ्यो। ओके, चाहे बिजनेसबाट कमाए पनि, इन्भेस्टमेन्टबाट कमाए पनि, इम्प्लोइमेन्टबाट पनि कमाउनु भएको छ। त्यही भएर मानौ 2 लाखको इम्प्लोइमेन्टबाट कमाउनु भएको छ भने त्यो 2 लाखमा 1% ट्याक्स लाग्छ। बाँकीको 3 लाखमा यदि सिङ्गल हुनुहुन्छ भने त्यो ट्याक्स एक्जाम्ट हुन्छ। ओके, भन्नाले 2 लाखदेखि 5 लाख भनेको त बिजनेस इन्कम भइहाल्यो या इन्भेस्टमेन्ट इन्कम भइहाल्यो, त्यसमा फेरि एसएसटी ट्याक्स लागेन। ओके, त्यस्तो कुराहरू छ, क्वेसनसँग म डिस्कसन गर्छु पछि। त्यसपछि नेक्स्ट अप टु यो 2 लाख र यता 3 लाख, 2 लाख भनेको 10% ट्याक्स लागिहाल्छ। त्यो ट्याक्स रेट भनेको सेम छ, 10%, 20%, 30%, 36%। त्यो एउटा के फरक छ, यो 1% ट्याक्स चाहिँ इन्कम फ्रम बिजनेसमा लाग्दैन, एसएसटी ट्याक्स भनेको लाग्दैन। ओके, त्यसपछि हामीले ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्छौँ र लेस एडभान्स ट्याक्स पेड, जति एडभान्स ट्याक्स पे गरेको छ त्यो लेस गरिदिन्छौँ। त्यसपछि कुनै पनि रिबेट आएको छ फर वुमेन, यो क्यालकुलेट हुन्छ। रिबेट आएको छ भने यो क्यालकुलेट हुन्छ, रिबेट क्यालकुलेट हुन्छ। ट्याक्स इन्कमको रिबेट क्यालकुलेट हुन्छ। बिजनेसबाट कमाएको छ, इन्भेस्टमेन्टबाट कमाएको छ भने यो रिबेट हुँदैन। यदि बिजनेसबाट कमाएको छ, इन्भेस्टमेन्टबाट कमाएको छ भने यो रिबेट हुँदैन। ओके, यो रिबेट फर वुमेन 10% वाला हुँदैन। ओके, यो यिनीहरूले त्यो यतिकै राखिदिएको रहेछ। यो रिबेट क्यालकुलेट हुँदैन। यदि बिजनेसबाट इन्भेस्टमेन्टबाट कमाउनु भएको छ भने इम्प्लोइमेन्टबाट कमाउनेलाई मात्रै रिबेट एभाइलेबल हुन्छ। ओके, इम्प्लोइमेन्ट, यस, इम्प्लोइमेन्टबाट कमाउनेलाई मात्र रिबेट एभाइलेबल हुन्छ। इन्कम फ्रम बिजनेस या इन्भेस्टमेन्टबाट कमाउनेलाई रिबेट एभाइलेबल हुँदैन। यस, रिबेट भनेको 10% तपाईँको छुट हुन्छ है। जस्तै हामी तपाईँहरूले पाउने होइन राजुजी, होइन, यो भनेको अब लेडिज मान्छेहरूले पाउने हो है। कोही पनि वुमेन छ भने उहाँहरूले पाउनुहुन्छ, 10% छुट पाउनुहुन्छ। ट्याक्सको जति ट्याक्स क्यालकुलेट आयो त्यसको 10% छुट पाउनुहुन्छ यदि इन्कम फ्रम इम्प्लोइमेन्टबाट मात्र कमाएको छ भने। ओके, इम्प्लोइमेन्टबाट मात्र कमाएको छ भने त्यति हाम्रो छुट हुन्छ, त्यति हाम्रो होइन लेडिजहरूको छुट हुन्छ। ओके, सो त्यसपछि मेडिकल एक्सपेन्सेस, तपाईँले मेडिकल ट्याक्स क्रेडिट तपाईँले पाउनुहुन्छ, कति पर्सेन्ट पाउनुहुन्छ मेडिकल ट्याक्स क्रेडिट, होइन, अप्रुभवाला हुन्छ। ओके, अप्रुभवाला मेडिकल ट्याक्स क्रेडिट तपाईँले पाइहाल्नुहुन्छ। यो कुरा त हामीले इन्कम फ्रम म्याक्सिमम 750 हो र त्यसको 15%, होइन, यस ओभरअलमा होइन, यस ट्याक्स जुन ट्याक्स क्यालकुलेट गरिसकेको हुन्छ त्यसको 10% रिबेट भनेको त्यो इन्कम फ्रम इम्प्लोइमेन्टमा मात्र पाउँछ। ओके, इन्कम फ्रम बिजनेस या बिजनेस लेडीहरूले पाउँदैन, कतै लगानी गर्ने लेडीहरूले पाउँदैन, जागिर गर्ने लेडीहरूले मात्र पाउँछ। ओके, सो यो भनेको एउटा नेगेटिभ पोइन्ट पनि हो, जागिर गर्नको लागि उत्साहित गरेको होला मेबी, होइन, तपाईँहरू बिजनेसमा नछिर्नुहोस् जागिरमा छिर्नुहोस् भनेर पनि त्यो उत्साहित गरेको होला। सो होइन, सो त्यो इक्वालिटी पनि भएन, होइन। सो त्यही भएर त्यो रिबेट ठिकै छ, फाइदा भइरहेको छ नि, होस् है। ओके, कसैलाई त कमसेकम कम ट्याक्स दिइरहेको छ, होइन, ठिकै छ। ओके, अब यहाँ हेर्नुहोस् 15% अफ मेडिकल बिल, होइन, तपाईँले जति पनि मेडिकल एक्सपेन्सेस गर्नुहुन्छ त्यसको 15% तपाईँले क्रेडिट पाउनुहुन्छ, तर म्याक्सिमममा कतिसम्म पाउनुहुन्छ, 750सम्म पाउनुहुन्छ। त्यो कुरा हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि डिटर्मिन गरेको हो, होइन। ओके, त्यसपछि फरेन ट्याक्स क्रेडिट पनि तपाईँले पाउनुहुन्छ। फरेन ट्याक्स क्रेडिट भनेको क्वेसनसँगै म डिस्कसन गर्छु, जे रुल हुन्छ त्यसमा त्यो क्वेसनसँगै डिस्कसन गरिहाल्छु। अब एउटा कुरा के बुझ्नुहोस् भनेपछि तपाईँले बिजनेस गर्दा के लस पनि हुन्छ? तपाईँले बिजनेस गर्दाखेरि के लस पनि हुन्छ, होइन, लस पनि हुन्छ। ओके, मानौ इक्जाम्पलको लागि तपाईँले कुनै बेला बिजनेस गर्नुभयो, होइन, बिजनेस गर्नुभयो। अब यो बिजनेसमा तपाईँको लस भयो लास्ट इयर 10 लाख, 10 लाखको लस थियो, होइन। र यो वर्ष तपाईँको बिजनेसमा प्रफिट भनेको कति छ त? 2 लाख प्रफिट छ, हैन? या यो वर्ष 2 लाख प्रफिट छैन, यो वर्ष मानौ यो 5 लाख लसै छ, 5 लाख लस छ। यो सेट अफ एन्ड क्यारी फरवर्डको कुरा गर्दैछु, ध्यान दिएर सुन्नुहोस् है। यो इयर 1मा, इयर 2मा business income in year 3 कति भयो त? मानौ यो इयर 2 लाखको लस भयो है। मानौ बिजनेस इन्कम इयर 4 1 लाखको लस भयो। कति लस भयो अहिलेसम्म बिजनेस स्टार्ट गरिसकेपछि? 10 लाखको फर्स्ट इयर, 5 लाखको सेकेन्ड इयर, 2 लाखको थर्ड इयर, 1 लाखको फोर्थ इयर भनेपछि 10 15, 10 5 15, 16 17 18, 18 लाखको लस भयो अहिलेसम्म 4 वर्षमा। ओके, 18 लाखको लस भयो 4 वर्षमा। अब यहाँ हेर्नुहोस्, बिजनेसमा तपाईँको चमत्कार भयो। बिजनेसमा फिफ्थ इयरमा तपाईँले प्रफिट कमाउनु भयो। कति प्रफिट कमाउनु भयो? 2 लाखको प्रफिट कमाउनु भयो। 2 लाखको प्रफिट कमाउनु भयो भनेपछि यो पहिलाको लस जुन छ यो यहाँ सेटअप हुन्छ कि हुँदैन? यो पहिलाको जुन लस छ यो सेटअप हुन्छ कि हुँदैन? हुन्छ। कहिलेसम्म हुन्छ त? कति वर्षसम्म हुन्छ त सेटअप? मानौ तपाईँले कहिले पनि लस त्यो प्रफिट कमाउनु नै भएन भनेपछि त सेटअप हुने कुरै आउँदैन। जहिले पनि सेटअप भनेको त प्रफिटबाट हुने हो। त्यही भएर यो 10 लाखको जुन इन्कम छ नि, या 10 लाखको लस, यो तपाईँले यहाँबाट नेक्स्ट 7 इयर्ससम्म तपाईँले लस सेटअप गर्न पाउनुहुन्छ। जबसम्म एक्जस्ट हुँदैन, होइन 7 वर्ष। जब त्यसरी भयो भने त त्यो गाह्रै हुन्छ ट्याक्स डिपार्टमेन्टलाई, होइन? ट्याक्स डिपार्टमेन्टले के भन्छ, तपाईँले कुनै पनि बिजनेसबाट त्यो लस खानु भएको छ, बिजनेसमा लस खानु भएको छ भने तपाईँले पछिल्लो 7 वर्षको लस चाहिँ सेटअप गर्न पाउनुहुन्छ। पछिल्लो 7 वर्षमा लस खानु भएको छ भने तपाईँले सेटअप गर्न पाउनुहुन्छ। ओके, र अर्को कुरा, एउटा इन्डस्ट्रीको 12 वर्ष पनि छ। कस्तो इन्डस्ट्रीको 12 वर्ष छ? कस्तो इन्डस्ट्रीको 12 वर्ष छ? यस्तो इन्डस्ट्री पनि छ जसमा चाहिँ तपाईँले चाहिँ 12 वर्षसम्मको लस सेटअप गर्न पाउनुहुन्छ। कस्तो इन्डस्ट्रीमा? यदि कसैलाई आइडिया छ भने कस्तो इन्डस्ट्रीमा होला त्यो? हाइड्रोमा, ओके। अरू? हाइड्रोमा, अरू? स्पेसल इन्डस्ट्री हो, स्पेसल इन्डस्ट्री हो, थाहा छैन? सोच्नुहोस्, सोच्नुहोस्, कसैलाई थाहा छ भने। एकछिन एक मिनट टाइम दिन्छु। माइनिङ, नेपालमा माइनिङ इन्डस्ट्री छ? एक मिनट टाइम लिनुहोस्, सोच्नुहोस् सबैजनाले। सबैजनाले भन्नुहोस् कस्तो इन्डस्ट्रीमा 12 वर्ष होला? ब्रिक इन्डस्ट्री होइन। सबैजनाले। सिमेन्ट होइन। ओके, यो तपाईँहरूको होमवर्क भयो, एकचोटि हेरेर आउनु होला, होइन? एकचोटि हेरेर आउनु होला, होइन? होमवर्क भयो, किनकि एक यस्तो यस्तो होमवर्क दियो भने तपाईँले पछि बिर्सिनु हुन्न। सो एकचोटि हेरेर आउनु होला कस्तो इन्डस्ट्रीको चाहिँ 12 वर्षको लागि पनि त्यो लस भएछ भने त्यो एक्जाम हुने रहेछ। ओके, होइन, कन्स्ट्रक्सन पनि होइन। ओके, एकचोटि इन्डस्ट्री हेरेर आउनु होला, यो तपाईँहरूको लागि होमवर्क भयो। ओके, ठिक छ, यो तपाईँहरूको लागि होमवर्क भयो। अब त्यसपछि यो setup and carry forward पनि हामीले गर्न मिल्छ। यो भनेको हुन्छ, म फर्मेट पठाइदिन्छु। ओके, फर्मेटमा पठाइदिन्छु। ओके, अब यहाँ हेर्नुहोस् होइन, जति पनि प्रफिट भएको छ त्यो प्रिभियस इयरको यदि 7 वर्षमा प्रफिट लस भएको छ भने त्यो तपाईँले यो वर्षको प्रफिटबाट चाहिँ, सर रेकर्डिङ भिडियो हुन्छ, म अहिले नै हालिदिन्छु होइन, हुन्छ, रेकर्डिङ भिडियो म छिटै अपलोड गरिदिन्छु। हिजो म चाँडै निस्किनु पर्यो, ओके, सो चाँडै निस्किनु पर्यो, त्यही भएर चाहिँ त्यो रेकर्डिङ भिडियो एभाइलेबल गर्न सकिएन। ओके, ठिक छ। अब यहाँ हेर्नुहोस् होइन, computation of income from business, For the year as per Income Tax Act 2058 है। ओके, स्पेसिमेनको कुरा गरेको छ। सर्भिस चार्जेस भयो, डिस्पोजेबल अफ ट्रेडिङ स्टक भयो, net gain from disposable of business assets or liability भयो हैन। त्यसपछि यहाँ हेर्नुहोस् है, तपाईँले बिजनेस रिलेटेड कुनै पनि खर्च गर्नुभएको छ, इक्जाम्पलको लागि कुनै पनि प्लान्ट एन्ड मसिनरी किन्नु भएको छ आफ्नो बिजनेसको लागि हैन। ओके, यस फर्मेट स्क्रिनसट लिनुहोस् यो र एकचोटि सबैले स्क्रिनसट लिनुहोस् यो र अझ तलको एकचोटि यो स्क्रिनसट लिनुहोस् सबैले। यो पनि स्क्रिनसट लिनुहोस्। भयो। ओके, अब यहाँ हेरौँ एकचोटि यो फर्मेट डिस्कसन गरौँ, त्यसपछि बाँकी कुरा भोलिदेखि क्वेसन गर्दा गर्दै सबै कुराहरू गर्छौँ। ओके, किनकि क्वेसनसँग बढी अन्डरस्ट्यान्डिङ हुन्छ। आज कन्सेप्टको कुरा हामीले गरिहाल्यौँ बेसिकली होइन, जे जे कुराहरू गर्नुपर्ने थियो एउटा अन्डरस्ट्यान्डिङको लागि त्यो कुराहरू गरिसक्यौँ है। सर्भिस चार्जेस भइहाल्यो, डिस्पोजेबल र ट्रेडिङ स्टक भइहाल्यो। ट्रेडिङ स्टक भनेको जुन बिजनेस हाम्रो छ, ट्रेडिङ गर्ने बिजनेस, ओके, त्यो ट्रेडिङ स्टक भयो। Net gain from disposal of business assets or liability भइहाल्यो। Gain from disposable of pool of depreciation assets भन्नाले कुनै पनि तपाईँले बेचिदिनु भएको छ, पुरै बल्क नै बेचिदिनु भएको छ होइन, या डेप्रिसिएट जति रिटर्न डाउन भ्यालु छ त्योभन्दा बढीको बेचिदिनु भएको छ भने हिजो यो कुरा गरेको क्यापिटल गेनमा होइन, जति प्रफिट भएको छ त्यो तपाईँको बिजनेसमा जोडिन्छ यदि बिजनेस इन्कम छ भने होइन, बिजनेसको बिजनेस एसेट्स छ भने। यदि non depreciable business asset, non depreciable non business chargeable asset छ भने त्यो त इन्भेस्टमेन्टमा गइहाल्छ होइन, हिजो कुरा गरेको त्यो कुराहरू। Profit or gifts of connection with business, business related कुनै पनि प्रफिट पाउनु भएको छ भने त्यो पनि यहाँ इन्कममा जोडिन्छ। Amount received in lieu of accepting any restrictions regarding business होइन, त्यो पनि हामीले जस्तै amount received in lieu of accepting any restriction, यो भनेको के होला? यहाँबाट तपाईँले इन्कम कमाउनु भएको छ, यो भनेको के होला? यो भनेको हेर्नुहोस् है, amount received in lieu of accepting any restriction regarding business, यो भनेको कस्तो इन्कम होला? यो इन्कमहरूको कुरा गर्दैछु, योहरू एड हुन्छ भनेर। कस्तो इन्कम होला यो? कस्तो इन्कम होला? Amount received in lieu of accepting any restriction regarding business, कस्तो इन्कम होला? कस्तो इन्कम? जस्तै इक्जाम्पलको लागि मानौ मेरो म्यानुफ्याक्चरिङ कम्पनी छ या अल्कोहलको बिजनेस छ, इक्जाम्पलको लागि अल्कोहलको बिजनेस छ। अब अर्को अल्कोहलको बिजनेस मेरो नजिकै खुल्दै थियो होइन, हाम्रो त्यो जिल्लामै खुल्दै थियो, हाम्रो नजिकै खुल्दै थियो। त्यही भएर मैले त्यो अल्कोहलको बिजनेसलाई के भने, हेर्नुहोस् अल्कोहलको बिजनेस, मैले तपाईँलाई यो एरियामा बिजनेस नखोल्नको लागि 1 करोड रुपियाँ दिन्छु भनेपछि त्यो के भयो त अमाउन्ट, र त्यो अल्कोहल कम्पनी 1 करोड रुपियाँ दिने यहाँ बिजनेस नखोल्नको लागि मात्रै भनेपछि यस होइन, 1 करोड रुपियाँ दिने, त्यो के भयो त amount received in lieu of accepting any restriction regarding business भन्नाले यो एरियामा म बिजनेस खोल्न सक्दिनँ भनेर त्यसले पैसा लियो, त्यो भनेको त्यसको लागि इन्कम भयो। कुरा बुझ्नुभयो? कति रमाइलो होइन, बिजनेस नगर्नको लागि पैसा लिने, रमाइलो हो कि होइन? यस, कुरा बुझ्नुभयो होइन? कुनै पनि रिस्ट्रिक्सनको लागि पैसा लिने हो, रिस्ट्रिक्सन ठिक छ म यो काम गर्दिनँ भनेर पैसा लिने हो, ओके। या कुनै पनि म पढाउने इन्डस्ट्रीमा छु भने होइन, इक्जाम्पलको लागि, या कोही अरू इस्टाब्लिस्ड फर्म भनेको एउटा पढाउने इन्डस्ट्रीमा छ र तिनीहरूले के भन्छ भनेपछि तपाईँले हामीले यो सब्जेक्टमा राम्रो पढाइरहेको छौँ, राम्रै गइरहेको छौँ, यसको सब्जेक्टको स्टुडेन्टहरू राम्रै आइरहेको छ, तपाईँले होइन तपाईँले यो सब्जेक्ट स्टार्ट नगर्नको लागि होइन हामीले तपाईँलाई 2 करोडको पैसा दिन्छौँ, यो सब्जेक्ट चाहिँ तपाईँले पढाउन भएन, तपाईँ बिजनेस गर्नुहोस् मजाले गर्नुहोस्, तर तपाईँले यो सब्जेक्ट चाहिँ पढाउन भएन होइन, त्यसको लागि हामीले 2 करोड रुपियाँ दिन्छौँ भनेपछि त्यो पनि के भयो त amount received in lieu of accepting any restriction regarding business होइन। रिस्ट्रिक्सन हामीले एक्सेप्ट गर्यो, ठिक छ हामीले पढाउँदैनौँ, त्यो पछि गएर हामीले पढाउन मिल्दैन, त्यही भएर त्यो रिस्ट्रिक्सन अप्लाई गर्नको लागि ठिक छ हामीले पैसा लिएको। कुरा बुझ्नुभयो? Yes, come on everybody, yes. त्यसपछि okay, amount received from any investment directly related to business, बिजनेसले कुनै इन्भेस्टमेन्ट डाइरेक्टली गरेको छ त्यहाँबाट कुनै पैसा आएको छ भने त्यो पनि बिजनेस इन्कममा जोडिन्छ। Income to be included due to change in accounting methods, कुनै पनि अकाउन्टिङ मेथडमा तपाईँले केही चेन्ज गर्नुभएको छ र त्यसले गर्दा तपाईँको बिजनेसमा फाइदा भइरहेको छ। जस्तै एकाउन्टिङ मेथड भन्नाले कुनै पनि डेप्रिसिएसन तपाईँले स्ट्रेट लाइन बेसिसमा पहिला तपाईँले प्रोभाइड गर्नुहुन्थ्यो, अब तपाईँले केमा प्रोभाइड गर्नुभयो त? रिटन डाउन भ्यालुमा प्रोभाइड गर्नुभयो, होइन? त्यसले गर्दा तपाईँ यो मेथड चेन्ज गर्नाले तपाईँको बिजनेसमा प्रफिट देखियो, यो पनि इन्कम तपाईँको बिजनेसमा जोड्नुपर्छ। ओके, कुनै पनि change in accounting method, accounting method भन्नाले या क्यास या पहिला क्यास मेथड फलो गर्नुपर्ने हुन्थ्यो, तपाईँले अब एकुरल बेसिसमा फलो गरिराख्नु भएको छ, त्यसले गर्दा तपाईँलाई प्रफिट देखिरहेको छ, त्यो पनि तपाईँको जति प्रफिट भएको छ त्यो पनि तपाईँले चेन्ज गर्नुपर्छ। ओके, नत्र मान्छेहरूले के गर्छ, धेरैले चाहिँ होइन, पहिला चाहिँ अब क्यासबाट हामीले यो अकाउन्टिङ बनाइरहेको छौँ र भोलिको दिनमा अक्रुअलबाट बनायो भने त्यहाँ धेरै अब लस हुने सम्भावना हुन्छ र लस हुने सम्भावना भयो भने ट्याक्स कम तिर्नुपर्छ। त्यही भएर एक वर्ष क्यास, एक वर्ष एकुरल, एक वर्ष क्यास, एक वर्ष एकुरल, यताउता हेरफेर गर्न सजिलो हुन्छ। त्यही भएर ट्याक्स डिपार्टमेन्टले भन्छ हेर्नुहोस् है, यसले गर्दा केही पनि तपाईँको इन्कममा चेन्ज भएको छ भने त्यो तपाईँको इन्कममा जोड्नुपर्छ। ओके है, त्यही कुरा हो। Excess amount receive due to exchange rate variations, कुनै पनि एक्सचेन्ज रेट भेरिएसन्स भन्नाले हामीले कुनै पनि के सबैजना हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ मजाले? यस, सब शान्त भएर ओके ठिक छ है। एक्सचेन्ज रेट भेरिएसन्स भन्नाले यस्तो इन्कम जसले गर्दाखेरि मानौ हामीले कुनै पनि सर्भिस प्रोभाइड गऱ्यौँ इक्जाम्पलको लागि होइन, या सर्भिसभन्दा पनि बिजनेसको कुरा गरौँ, हामीले कुनै पनि बिजनेस प्रोभाइड गऱ्यौँ इक्जाम्पलको लागि हाम्रो नेपालमा टी राम्रो बन्छ होइन, कफी पनि राम्रो बन्छ, हामीले टी कोही अब बाहिरतिर सप्लाई गरेको थियौँ होइन, मानौ 1 लाखको टी सप्लाई गरेको थियौँ, 1 लाख डलरको टी हामीले युएसमा पठाइदियौँ, तपाईँहरू चिया खानुहोस् होइन, र त्यसपछि एक महिनापछि नै पेमेन्ट गर्नु होला, चिया त खानुहोस् तपाईँहरू होइन। अब 1 लाख डलरको हामीले चिया बेचेको थियौँ, भोलिको दिनमा होइन 1 लाख डलर भनेको आजको रेट भनेको 133 छ भनेपछि भोलिको दिनमा त्यो 1 डलरको रेट भनेको 140 भइहाल्यो होइन, 1 डलरको रेट भनेको 140 भइहाल्यो। के इन्कम भयो हामीलाई? हामीले त्यो डलरमा दिने हो नि त तिनीहरूले होइन। Yes, exchange rate profit and loss त्यही कुरा म गर्दैछु डिटेलमा होइन। हामीले कुनै पनि चिया हामीले 1 लाख डलरको बेच्यौँ युएसवालालाई होइन, र युएसवालाले भन्यो ठिक छ एक महिना पछि दिन्छु, एक महिनापछि त्यो तिनीहरूले 1 डलर दिँदाखेरि हाम्रो एक्सचेन्ज रेट भनेको 140 भइसकेको थियो भनेपछि के प्रफिट त्यसमा पनि भयो? डलर त हामीले आफ्नो लिएको पैसा लियौँ होइन, 1 लाखको डलर को सामान बेचेको थियौँ, तिनीहरूले हामीलाई डलरमै दिन्छ होइन, हामीले डलरमै लिन्छौँ भनेर भनेको थियौँ फेरि होइन, हामीलाई क्यास दियो भने हामीले क्यास मान्दैनौँ, नत्र तिनीहरूले के भन्न सक्छ, ल तपाईँहरूको क्यास भनेको जुन बेला पठाउनु भएको थियो त्यो बेला 133को रेट थियो, त्यही भएर म डलर नदिएर नेपाली करेन्सी नै दिन्छु, 1 करोड 33 लाख दिउला। हामीले के भन्छौँ, होइन मलाई डलर चाहिन्छ है, डलरमा कारोबार भएको थियो डलर नै चाहिन्छ, अनि 1 लाख डलर लिने त्यसपछि यहाँ साटिहाल्ने है। त्यसले गर्दा के भयो त 133 आउनु पर्ने तर 140 आयो, त्यही भएर त्यो प्रफिट भयो, त्यो पनि इन्कम फ्रम बिजनेसमा जोडिन्छ। ओके, त्यही कुरा गरेको छ। Excess amount receive due to exchange rate variations, exchange rate variations भन्नाले भएकोले चाहिँ हामीले अलिक बढी अमाउन्ट रिसिभ गरेको छौँ। ओके, र ब्याड डेप्ट रिकभर्ड, कुनै पनि ब्याड डेप्ट हुँदाखेरि चाहिँ तपाईँले एक्सपेन्सेसमा क्लेम गर्नुभएको थियो, पछि गएर त्यो रिकभर भयो भने त्यो त तपाईँको प्योर इन्कम हो, त्यही भएर यो पनि तपाईँको इन्कममा जोडिन्छ है। Proportionate amount received under long term contracts, कुनै पनि लङ टर्म कन्ट्र्याक्टमा तपाईँले प्रोपोर्सनेट होइन, जस्तै इक्जाम्पलको लागि तपाईँले 3 वर्षको यो कन्स्ट्रक्सन गर्ने कन्ट्र्याक्ट गर्नुभएको थियो, सर यदि डलरको भ्यालु घट्यो भने त्यो लसमा गयो, डलरको भ्यालु घट्यो भने लसमा गयो, यस होइन, डलरको भ्यालु घट्यो भोलिको दिन 130 रुपियाँ मात्र भयो भने त त्यो हाम्रो लस भयो त्यो होइन, सो त्यो हामीले घटाउनु पर्छ है। ओके, एक्सपेन्डिचरमा क्लेम गर्नुपर्छ है। Okay, under payment of interest, यहाँ proportionate amount received under long term contract, यो भनेको जस्तै 3 वर्षको कन्ट्र्याक्ट गर्नु भएको छ र यो वर्ष त 3 वर्षको कन्ट्र्याक्ट गर्नुभएको छ, त्यो कन्ट्र्याक्टमा मान्नु तपाईँले 10 लाखको कन्ट्र्याक्ट गर्नुभएको छ र यो वर्ष तपाईँले त्यो 10 लाखबाट 3 लाख कमाउनु भएको छ, 3 लाख तपाईँले पाइसक्नु भएको छ होइन, या यो वर्ष कमाएको अमाउन्ट चाहिँ 3 लाख हो, त्यतिको कम्प्लिसन गरिदिइसक्नु भएको छ भनेपछि 30% हाम्रो काम कम्प्लिट भइसक्यो, त्यही भएर 30%को इन्कम यो वर्ष हामीले लिइसक्यौँ, त्यही भएर त्यो 30% केमा जोडिन्छ त इन्कममा जोडिन्छ। Proportionate amount received under long term contract, कुरा बुझ्नुभयो होला होइन। Under payment of interest according to market rate होइन, Under payment of interest according to market rate भन्नाले कुनै पनि बिजनेसको लागि तपाईँले लोन लिनु भएको छ र नर्मली मार्केटमा तपाईँले 10%मा पाउनुहुन्थ्यो, तपाईँले चाहिँ अब कोही साथीबाट लिनुभयो होला होइन, या कोहीबाट लिनुभयो होला, तपाईँले धेरै थोरैमा लिनु 5%मा मात्र लिनुभएको छ, त्यही भएर अन्डर पेड छ है, त्यही भएर यो 5% पनि तपाईँको फाइदामा जोडिन्छ। ओके, नत्र मान्छेहरूले के गर्छ होइन, आफ्नै कम्पनीबाट लोन लिन्छ होइन, या आफ्नो सिस्टरको कम्पनी आफैले डिफ्रेन्ट डिफ्रेन्ट त्यो टेक्निक्सहरू युज गर्छ कि आफ्नो भाइको आफ्नो बहिनीको त्यहाँबाट लोन लियो होइन, र आफ्नै पैसा युज गर्नको लागि उताबाट खर्च पनि देखाउनु पर्ने होइन। जस त्यो कुराहरू अहिले क्वेसनसँग गरौँला, नत्र त्यसमा टाइम लागिहाल्छ फेरि। त्यो स्ट्राटेजीहरू म कुनै कुनै स्ट्राटेजी एकदम राम्रो राम्रो स्ट्राटेजीहरू बिचमा भन्छु। Okay, receivable amounts paid to others होइन, कुनै पनि receivable amount paid to others भनेको ठिकै छ है। अमाउन्ट रिसिभ फर कम्पन्सेसन, कुनै पनि कम्पन्सेसनको लागि तपाईँले अमाउन्ट रिसिभ गर्नुभएको छ, तपाईँलाई कुनै घाटा भयो भनेपछि इन्सुरेन्स क्लेम नै भयो तपाईँले कम्पन्सेसन भयो, या तपाईँको मानव रोडको लागि तपाईँले कुनै पनि तपाईँको घर तोडिदियो र त्यसको कम्पन्सेसन चार्ज तपाईँले पाउनु भएको छ, त्यो पनि तपाईँको इन्कममा जोडिन्छ। Okay, other amounts received under head of business income, business income related कुनै पनि अरू इन्कम पनि भएको छ भने त्यो पनि तपाईँको बिजनेस इन्कममा जोडिन्छ। त्यसपछि भयो ग्रस इन्कम फ्रम बिजनेस, यो भयो तपाईँको बिजनेसको ग्रस इन्कम, टोटल इन्कम भइहाल्यो। लेस के भयो त, लेस अलाउएबल डिडक्सन, जति पनि अलाउएबल डिडक्सन छ, इक्जाम्पलको लागि इन्ट्रेस्ट एक्सपेन्सेस भयो, कस्ट अफ ट्रेडिङ स्टक भयो, रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भयो, पल्युसन कन्ट्रोल कस्ट भयो, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भयो, डेप्रिसिएसन अलाउन्स भयो, reserve fund of banks only for banks होइन, reserve fund of for banks only for, यो भनेको ब्याङ्कको लागि मात्र भयो, रिजर्भ फन्ड फर ब्याङ्क्स, यो पनि तिनीहरूले खर्चमा जोड्न सकिन्छ। त्यसपछि फरेन ट्याक्स पेड, फरेनमा कुनै पनि ट्याक्स पेड गर्नुभएको छ, if not claimed in, तपाईँले क्रेडिट क्लेम गर्नुभएको छ भने त्यो पनि तपाईँको खर्चमा जोडिन्छ होइन। अदर एक्सपेन्सेस, कुनै पनि अरू एक्सपेन्सेस गर्नुभएको छ नि, यो पनि तपाईँको खर्चमा जोडिन्छ। ओके, त्यसपछि assessable income from business before adjustment आउँछ होइन, र त्यसपछि एडजस्टमेन्ट आइसकेपछि तपाईँले के गर्ने हो त, less adjustment of business losses, unrecognised loss of other business this year, कुनै पनि अरू बिजनेस गर्नुभएको छ त्यहाँबाट लस गर्नुभएको छ भने त्यो पनि यो बिजनेसमा तपाईँले घटाउन पाउनुहुन्छ, किनकि जति पनि बिजनेस छ त्यो सबैको इन्कम यहाँ जोडिएको छ भने जति पनि बिजनेस छ त्यो सबैको लस पनि त यहाँ घटाउन सक्नु पर्यो। ओके, र त्यसपछि unrecognised loss for business of previous 7 years. Okay, previous 7 वर्षभन्दा पहिला जति पनि त्यो 7 वर्षदेखि जति पनि लस भएको छ त्यो अनरेकग्नाइज अहिलेसम्म सधाउन सक्नु भएको छैन भने यो प्रफिटबाट तपाईँले घटाइदिनुहोस्। ओके, त्यसपछि आइहाल्छ एसेसेबल इन्कम फ्रम बिजनेस। कुरा बुझ्नुभयो सबैले? यस, सबैले के कुरा बुझ्नुभयो? यो इन्कम फ्रम बिजनेस कति छ, एक्सपेन्सेस योहरू छ, इन्कमहरू सब यहाँबाट, एक्सपेन्सेस यहाँबाट होइन। त्यसपछि यो प्रिभियस इयरको लस या यही इयरको लस पनि घटाउन पाइहाल्छ। त्यसपछि यो स्टेप आउँछ। ओके है, र इन्डिभिजुअलको लागि ट्याक्स रेट भनेको सेम हो पहिलाको जस्तो, र बिजनेसको लागि चाहिँ ट्याक्स रेट भनेको हामीले भोलि क्यालकुलेट गर्छौँ। ओके, भोलि हेर्छौँ र त्यसपछि भोलि हामीले क्वेसनहरू पनि गर्न थाल्छौँ। ठिक छ, र सबैले हिजोको होमवर्क चाहिँ गर्नुहोला। ओके, क्यापिटल गेन ट्याक्सको होमवर्क चाहिँ गर्नुहोला। ओके, क्यापिटल गेन ट्याक्सको होमवर्क चाहिँ गर्नुहोला, भोलि त्यो क्वेसन पनि डिस्कसन गरिहाल्छौँ। होमवर्क क्वेसन ग्रुपमा पठाउनु होला। ओके, क्वेसन सल्भिङ ग्रुपमा पठाउनु होला है। Okay, good day everybody, र आशा छ यो सबै कन्सेप्टहरू बुझ्नुभयो होला।